नेपालमा तपाईँको इन्सुरेन्स कम्पनीको संज्ञा त कति छ त्यो बिजनेसको भनेर हाम्रो एचआरआरको सिइओ हाम्रो उपासना म्यामले बगाइदिए घन्टाको इन्टरभ्यू दिनुभएको छ। त्यो सुनिसकेपछि सबलाई प्रश्नै हुन्छ, कम्पनी के हो, काम कसरी गर्छ, बिजनेस ल्याउन सक्ने कति हैसियत छ, कहाँ कहाँ गएर काम गरिरहेको छ, यसले के के गर्दैछ, सब कुरा त्यहाँ दिएको छ।
अनि उनीहरूको जस्तो प्रोफेसनल सिइओ भएपछि स्टाफ पनि प्रोफेसनल हुन्छन्। अब त्यहाँ ल्याङ ल्याङ मामा मेरो काकाको छोरालाई यसो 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 सानो जाहेर लगाइदिनु यस्तो भन्ने उनले त सुन्दिनन्, त्यो त उनले त कहिले पनि सुन्दिनन्। She is a professional, she is a perfect professional who has survive in Bombay insurance industries. अनि ए मेरो भान्जी फलाना भान्जी यसलाई यसो सानो जाहेर लगाइदिनु भने त यो नो नो ल हुन्छ म खोल्छु, म पछि ऊ खोलेपछि भन्नु, म त्यो बेला हेर्छु भने खोल्दैन खोल्दैन, त्यो हुँदैन हुँदैन, त्यस्तो त गर्दैनन् उनले त कहिले पनि, कहिले पनि गर्दैनन्। बट हाम्रो एनआरआइसीको उसमा चाहिँ के हुन्छ भने त्यहाँको सिइओ अथवा त्यहाँको चेयरम्यानहरूको चाहिँ एउटा बाध्यता के हुन्छ भने उनीहरूलाई कसैले नियुक्त गरे हुन्छ भने नेपाल सरकार नियुक्त गरे हुन्छ। नियुक्त गर्दा चाहिँ अब जसले नियुक्त गर्दा एक दुईवटा कुरा त भएकै हुन्छ क्या। हेर्नु, कसैलाई अलि ठुलो हाकिम पोस्टमा ठुलो पोस्टमा बनाउँदा त्यहाँको एउटा न एउटा मान्छेले नै खास कुरा गरे हुन्छ। हेर्नुहोस्, खास कुरा हेर्नुहोस्, अब अहिले तपाईँ नै सबभन्दा हाम्रो मध्येको तपाईँ नै ऊ देख्नुभयो, हामीले तपाईँलाई गर्ने सोचेका छौँ, तपाईँ तयार हुनुहुन्छ आउनलाई भनेर सोध्छन् के उनीहरू, सोध्छन् कि एकजनाले त्यो नियुक्ति गर्न अगाडि चाहिँ पक्कै सोध्छन्। अनि यो त सिनियर लेभल सहसचिव लेभलको पोस्ट हो, फेरि चेयरम्यानको पनि यताको पनि सहसचिव लेभलकै हो। अनि त्यो भएर यता चाहिँ त्यो स्ट्रेन्थहरू छ, उताको चाहिँ अर्कै छ नि त। यता बाध्यात्मक परिस्थिति पनि पर्न सक्छ के एनबिएलले आरबिएलले हामीले के घाटामा जानु पर्ने ब्याङ्क हो, किन भन्दा यसलाई त सोसल रेस्पोन्सिबिलिटी पनि छ क्या। एनबिएल आरबिएल हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कलाई त सोसल रेस्पोन्सिबिलिटी पनि छ। कुन दिन सरकारले आएर सबै ऋण मिना गर्दैन बेला हुँदैन। हेर्नुहोस्, कुन दिन बेला हुँदैन। एनटिसीलाई पनि त्यही एउटा गाह्रो छ, कुन दिन सरकारलाई सरकारी अफिसको फोन बिल सबै मिना भन्ने बेला हुँदैन। यहाँ यस्ता यस्ता फँके डिसिजनहरू गर्न आउँछन् हाम्रा सरकारका ऊहरू। ल नेपाली सरकार साह्रो दुःख पायो, सरकारी कर्मचारी सरकारी अफिसरले साह्रो दुःख पायो, कति ठाउँमा ऊ गर्ने फोन काट्ने के गर्ने। ल अहिले एकपटकको लागि सबै सरकारी अफिसका बक्यौताहरू छुट भनेर आइदिने बेला आएको थिएन। पहिला गिरिजाप्रसाद कोइराला हुँदा नेपाली सरकारको सबै त्यो अफिसको विद्युतको ऊ चाहिँ विभिन्न कारण जे भयो नि अहिले एकपल्टलाई छुट भनेर त्यो बेला म पनि परेको थिएँ कि फाइदा बेनिफिसियरीमा
It is last but not the least. यो राम्रो छ किनकि यो राम्रो।
बेनिफिसियरीमा म परेको थिएँ क्या त्यसमा। त्यो बेला पनि सरकारी अफिसका सबै ती अफिसका ती उहरू बिजुली बिल छुट भन्ने। त्यसमा चाहिँ अब गिरिजा सरकारले गर्नुभएको, अब हामीले हाम्रो त आफ्नो
अहिले त प्रकाश भाइ नेटको पैसा हो, नेट जोड्नु भएपछि तपाईँको फोन फ्रीमै आउँछ, नेटको पैसा तिरेन भने चाहिँ त्यो आउला। अब
होइन, मैले यसो तपाईँहरूलाई देशको परिस्थिति बुझाएको हो, अरू कुनै दिव्य ज्ञान होइन। यो देशको परिस्थिति यस्तो प्र्याक्टिकल एक्सपिरियन्सहरू सुनाएको हो मैले, यो दिव्य ज्ञान अन्तर्गत परेन। यसलाई यो सबै चाहिँ हाम्रो गर्ने चाहिँ हाम्रो काकताली ब्रदर हुनुहुन्थ्यो। हेर्नुहोस्, काकताली ब्रदरले च्याप्टर वाइज राख्नुहुन्थ्यो। यो तपाईँको चाहिँ इन्भेस्टमेन्ट सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टरको कुरा यो चाहिँ ठ्याक्क यो क्याटेगोरीमा गयो, मैले त्यहाँ थपेँ भन्नुहुन्थ्यो। अर्को कुरा मैले कहिले के गरेँ भने मैले मान्नु देशको सरकारको कुरा यताउता गरेँ, यो चाहिँ तपाईँको पोलिटिक्सको फिल्डमा तपाईँको ज्ञान चाहिँ मैले यहाँ दर्ज गरेँ भन्नुहुन्थ्यो। जुन मसँग छैन भन्ने पोलिटिक्सको ज्ञान भए त म वडा सदस्यमा जित्थेँ नि, वडा सदस्यमा जित्न सक्दिनँ मैले। हेर्नुहोस्, वडा सदस्यमा जित्न सक्दिनँ, वडा सदस्य क्या वडा अध्यक्ष भनेको छैन मैले, त्यहाँ जित्ने दिँदैनन् होलाबाट उठाएको त छैन। त्यो भएर मेरो फिल्ड त्यो होइन कि जाम ल भन्नु तपाईँहरूले। I need
प्रकाश सरको कता हो घर वडा?
डाइरेक्ट वडा सदस्य जहाँको भने नि त्यहीँ त भोलि नै बसाइसरेर लैहाल्छु नि। कहाँ हुन्छ वडा सदस्य, म ग्यारेन्टी भन्नुहोस्, म लैहाल्छु नि। आज वडा सदस्य हुने मान्छे भोलि प्रधानमन्त्री हुन्छ, कुरो त्यहाँ छ के।
हजुर, प्रधानमन्त्री
दाइ मजाक मुस्ताङतिर हुन्छ दाइ, सर्वसम्ममा मिल्छ होला दाइ यस्तो कुरा गरेँ।
आज रेस्टुरेन्टको वेटर हुने मान्छे भोलि 5 स्टार होटलको ओनर हुन्छ। हेर्नुहोस्
प्रकाश सरको त्यो गभर्नरको लागि योग्यता पुग्छ कि पुग्दैन प्रकाश सर?
प्रकाश दाइ।
हजुर,
गभर्नरको लागि योग्यता पुग्दैन सर?
किन पुगेन? मेरो नेपाल सरकारमा 15 वर्षको अनुभव छ। उपसचिव भए त धेरै भएको थिएन, जे भए नि रिटायर जुन बेला मैले जागिर छोड्दा उपसचिव भएपछि त्यही अनुभव त होला नि।
पेन्सन आइसक्यो होला होइन सरलाई? पेन्सन बाँकी सक्यो?
हजुर हजुर,
पेन्सन बाँकी सक्यो होइन सर?
पेन्सनहरू तिनीहरू भने अब पेन्सन घटाउनु पर्छ, पेन्सन चाहिँ दिनुपर्छ हेर्नुहोस्। तर कस्तो अहिले जुन अस्ति धेरै यहाँ गरे नि कुरा, यो भ्रष्टाचार लागेकोलाई नै पेन्सन त फैसला नभइन्जेलसम्म दिने रे भनेर हिजो नवराजीसँग कुरा गरेको थिएँ मैले। नवराजीले चाहिँ होइन त्यो अहिले तपाईँले गलत बुझ्नुभएछ, यो चाहिँ त्यो हटाइसके भने नवराजीले भने। अनि मैले फेरि त्यसलाई खोजी गरेँ, किन भन्दा नवराजीले नै सिधमित झुटो भन्दैन, झुटो बोल्दैन। अनि मैले खोजेँ, खोज्दा चाहिँ के गरेर रहेछन् भने हाम्रो यो समितिको उनले अध्यक्षले चाहिँ ल यो प्रावधानलाई अहिले हटाइदिउँ, यो भ्रष्टाचार गरेकालाई नि यो पेन्सन आउने सुविधा यो चाहिँ हटाएरै तर यसलाई चाहिँ पेस गरौँ, हामीले यो चाहिँ पेस गर्नुपर्ने अहिले बाध्यात्मक परिस्थिति छ भनेर त्यसरी कम्प्रोमाइज गरेर रहेछन्। मैले त्यो पढेँ होइन, त्यो आएको थियो, त्यसको कता आएको थियो। अब म नि अन्त कोही सिंहदरबार गएर पढे होइन के अरे, मैले नि यहाँ नेटमा जे आउँछ त्यही पढ्ने हो। अब त्यो सिंहदरबार गएर त्यहाँ भित्र गएर पढे होइन, यहीँ पढ्ने हो। अब कहिले कहिले सिंहदरबारभित्रकासँग कुरा गर्ने हो, त्यति त्यो भने। त्यही नै साथीभाइसँग, मेरा साथीभाइ त यस्ता ऊ पनि छैनन्, मन्त्री सन्त्री यस्ता पनि छैनन्। कुरो डाइरेक्ट हेर्नुहोस्। अरू तपाईँहरूको अब ल अशोकजीको पालो।
त्यो एनआरएनले सिएसडिसीलाई जित्ने चान्स कतिको छ सर?
अशोकजी
यो भनिदिनु न अनि म गइहाल्छु।
हजुर हजुर,
एनआरएनले सिएसडिसीलाई जित्ला कि नजित्ला यो पुलमा? पैसा छिरे अनुसार त जित्नुपर्ने हो सर।
एनआरएनले सिएसडीसीलाई जित्ला कि नजित्ला भनेर साउन असार 31 गते थाहा हुन्छ, अर्थात् फोर्थ क्वार्टर रिपोर्ट आएपछि थाहा हुन्छ डाइरेक्ट।
होइन, पैसा छिरे अनुसार त जित्नुपर्ने हो।
होइन, त्यो डाइरेक्ट के हुन्छ भने यो फोर्थ क्वार्टर रिपोर्टमा एनआरएनको थर्ड क्वार्टर रिपोर्ट चाहिँ अब एचपिपिएल उसको चाहिँ main unique selling proposition USP भन्छु क्या मैले त्यसलाई। युनिक एउटै के छ भने एचपिपिएल उसमा त्यति बेला किता छ, लकिङ खुल्या छ, ठेले कि ठेलेन थाहा छैन। अब ठेल्यो भन्नेमा गइराखेको छ कुरो, हेर्नुहोस् बजार त्यसरी चलिरहेको, ठेल्यो यसले ठेल्यो भनेको छ, देखाएको छैन, कसैले देखाएको छैन। त्यो एनआरएन किन्ने मान्छेले कसैले देखाएको छैन।
एउटा खेलाडीलाई दिएको भन्ने हल्ला छ सर।
देखाएको छैन त हाम्रा पुराना, हाम्रो यहाँ क्लब हाउसको साथी हेमन्त बस्याललाई थाहा छ, हाम्रो पुरानो साथीभाइ यहाँ क्लब हाउसकै साथीभाइ हेमन्त बस्याललाई थाहा छ, किन कि किन उनीहरूलाई थाहा छ होइन। उनीसँग त हाम्रो त त्यही बेलादेखिकै साथीभाइको रिलेसन होला त, मैले त फोन नै गरेको छैन। एक बधाई भन्दा गरेँ होला, त्यसपछि गरेको पनि छैन। अब के गर्छ उनले फेरि मैले भनेर गर्ने नि होइनन्, उनी आफै क्वालिफाइड भएर नै सिओ भए। त्यहाँ क्वालिफाइड नहुने मान्छे देशमा क्वालिफाइड नभएको मान्छे प्रधानमन्त्री बनाएछ ल भन्नुहोस् मलाई। जोसँग क्वालिफाइड छ प्रधानमन्त्री हुने खुबी, क्षमता, स्किल, वर्क एक्सपिरियन्स, एजुकेसन सबै छ, त्यही नै प्रधानमन्त्री भएको छ नि देशमा।
यो सुवेद
अनि अरूको चाहिँ मैले चाहिँ को सबै क्वालिफाइड मान्छे मात्रै भएको छन्, मन्त्री सबै क्वालिफाइड छन्, हाम्रो नेपालका सचिवहरू सबै क्वालिफाइड छन्, सहसचिव सबै everybody is qualified who have got job. Those who do not have job, they are disqualified. No, you don't deserve any job. तपाईँलाई जागिर खाने क्षमतै छैन त के जागिर खाने कोसिस गर्नुहुन्छ? देयरफोर आजको दिव्य ज्ञान चाहिँ केमा गयो भने please please if you want to get a job, increase your skill. पढाइ सढाइ त्यो डिग्री सर्टिफिकेट त्यो छ तपाईँसँग छ, तर you need to demonstrate the skill.
स्किल, SKILL, skills, skill हेर्छ क्या अब चाहिँ हायरिङ म्यानेजरले। कुरो त्यहाँसम्म पुगिसक्यो। म त कहाँ यहीँ घरासी मामला रहेछु, म त कर्पोरेट अफिसमा बसेर जस्तो कुरा गर्न थालेछु। हेर्नु त, अरूलाई I stop here. बाँकी हाम्रो असोजीको आरसिजीको पालो ल, आरसिजी तपाईँको पालो ल, मभन्दा पुरानो मान्छे तपाईँ। अनि अहिलेको टेक होम, अहिले हाम्रो सबैको टेक होम मैले जति बोलेँ त्यो 5-10 मिनट जति बोलेँ त्यसको टेक होम मेसेज चाहिँ HRL will eventually surpass the NRIC price, secondary price, त्यति मात्रै भने मैले।
यो
अनि प्रकाश दाइ,
एनआरआइसी सेकेन्डरी प्राइस।
पनि रहेछ नि सर, एनआरएनसँग एसजिएचसी पनि रहेछ, श्वेत गङ्गा।
हजुर होइन, अब त्यो त त्यही त सबैसँग त्यो छ, त्यो सबैसँग छ।
अब यो लक इन ट्याप
कुन छ अरे अर्को कुन छ अरे, अर्को कुन छ अरे,
एसजिएचसी सर, रोक्नुहोस् है म अब यो
कुन अरे मैले बुझिनँ। ल ल म हेरौँ, मैले हेरिसकेको छु, मलाई थाहा छ। मैले
एसजिएचसी छ सर, श्वेत गङ्गा। अब 4 महिनापछि त्यसको पनि लक इन खुल्छ।
श्वेत गङ्गा
हजुर सर।
हो,
त्यही त।
त्यति त मैले नि हेरेको छु क्या एनुअल रिपोर्ट।
होइन, त्यो पनि खुल्छ।
त्यसमा अर्को एउटा नि दुइटा मलाई जुन आवश्यक मेरो जुन दिमागलाई चाहिन्छ त्यति मात्रै म क्याच गर्छु कि मेरो नचाहिने अब जुन बेला त्यसो खुल्छ एसजिएचसीको खुल्छ त्यो बेलासम्म अब यो एसजिएचसीकै भाउ त्यति बेलासम्म मेन्टेन हुन्छ कि हुँदैन त्यो हेर्नु परेन। कस्तो कुरा गरे अब आजको दिनमा त खुलिसक्यो, भाउ मेन्टेन भइरहेको छ 600मा। हेर्नुहोस्, 100को चाहिँ 600मा बेच्यो, अब बेच्यो कि बेचेन थाहा छैन, तपाईँ हामीलाई थाहा छैन,
बेच्यो होला सर।
मानिलिउँ बेच्यो भने त ल 33 30 सब फुटकर कुरा छोडिदिउँ, टोटल ठुल्ठुलो कुरामा लाख लाखमा कुरा, करोड करोडमा कुरा गरौँ। 33 30 30लाई 500 600मा बेच्यो भने पनि 500मा 30 भने 1 करोड 50 करोड आयो, सर्लक्कै आयो। त्यसमा 30% ट्याक्स तिर्यो, कर्पोरेट ट्याक्स तिर्यो, 1 करोड 15 त्यो 45 करोड तिर्यो भने लगभग 80 करोड त सर्लक्कै उसको उमा आयो, income from other source आयो। त्यो आएपछि 50 जाव त्यो कति 1 करोड 50 लाख कति छ त्यसको पेडअप धेरै छैन, जाव त 1 करोड 50 लाख यस्तो कति होला, धेरै छैन, त्यसो धेरै छैन, 1 करोड 50 लाख यस्तै कति होला। त्यसलाई 80 करोड त यस्तै के बोनस आयो। उसले काम पनि त गरेको छ नि, काम पनि 8-10 इपिएस त ल्याएकै छ, उसले 8-10 इपिएस त सेकेन्ड क्वार्टरमै ल्याएछ, अहिले नआउँदैमा कुरो ल्याएछ। अनि त्यो बेलामा अनि बढ्नलाई कुन सा ठुलो कुरो हो त? जब त्यहाँ देखिन्छ केही न केही माल देखिन्छ, मान्छे सबै, म पनि त्यहीँ लाग्ने हो, तपाईँ पनि त्यहीँ लाग्ने हो, सबैजना त्यहीँ लाग्ने हो नि। एमएफआइएलमा 1500मा किन किन गयो त मान्छे? एमएफआइएल म यो के मञ्जुश्री फाइनेन्स किन किन गयो त मान्छे 1500मा भन्दा त्यो बेला 52 इपिएस थियो, 52 इपिएस थियो, यसले ग्यारेन्टी दिन्छ डिभिडेन्ड भन्ने थियो।
1400मा 1400। 40 40 इपिएस थियो भाइ, 40 40 40।
हजुर, ग्यारेन्टी दिन्छ डिभिडेन्ड भने त्यो 42% दियो। 42 र 42 म किने मान्छेलाई मलाई थाहा हुन्न। अब म अब त्यो
प्रकाश दाई, कुरो के हो भन्नुहुन्छ भने कुरो खासै गाह्रो छैन कि दाइ।
हजुर हो,
प्रकाश दाई, ठ्याक्कै कुरो के हो भनेर सोद्धाखेरि खासै त्यति ठुलो कुरो, खासै त्यति गहिरो कुरो, खासै त्यति गाह्रो कुरो छैन, छैन रकेट साइन्स।
हजुर रकेट साइन्स होइन, होइन क्या, रकेट साइन्स होइन
प्रकाश दाई, प्रकाश दाईले बुझ्नुहुन्छ।
हो, होइन क्या, रकेट साइन्स होइन।
दाजुभाइको कुरो मिल्दैछ आजभोलि आएर। अब जहाँसम्म मलाई लाग्छ, अब तपाईँ सिटै 4बाट 3 2मा लिएर आउन सक्छु म है प्रकाश दाई तपाईँलाई।
No, I am either winner or the one or zero, finish.
त्यो
Either one or zero, finish.
त्यसो भए तपाईँ 4 नम्बरमै बसेर विनरको ताज पहिरन चाहनुहुन्छ त?
No, मभन्दा ऊ जस्तो बेन जोन्सन जस्तो हो नि, म त म्याराथन रनर बेन जोन्सन भन्ने, ए बेन जोन्सन त फास्ट रनर हो के अरे, अर्को इथियोपियन एउटा छ नि, त्यो सबभन्दा त्यो हेर्दा खुइटे खुइटे देखिन्छ, त्यो चाहिँ म्याराथनको विनर अरे, खुइटे खुइटे देखिन्छ नि एउटा त्यो कामना गाजको त्यो केटो त्यो चाहिँ म्याराथन विनर भनेर उसको कति पोस्टहरू भाइरल हुन्छ, आफ्नो पोस्ट कहिले भाइरल हुँदैन।
ए त्यसको नाम इथियोपियन र केन्याको हो, हो हो, प्रकाश दाईले भनेको चाहिँ हाम्रो यो इथियोपिया र केन्याका ती लङ रन म्याराथोनरहरू चाहिँ तपाईँको चाहिँ दाइले चाहिँ चिन्नु भएको रहेछ, त्यो खुसी लाग्यो दाइ। तर कुरो गहिरो छैन दाइ, गाह्रो छैन, रकेट साइन्स लगाउनु पर्ने कुरै छैन महाकसम दाइ, प्रकाश दाइ छैन कि दाइ।
मैले के इथियोपियाको त्यो उसलाई मात्रै चिनेको छु, त्यो विनरलाई मात्रै चिनेको छु। मैले इथियोपियाको पुरा धेरैलाई चिनेको छु। त्यहाँ गएर हाम्रो चनाको दालको खेती गर्ने व्यापारीलाई समेत चिनेको छु इन्डियाको।
ल भन्नुहोस्, इथियोपियाको राजाको नाम के हो दाइ?
त्यसको क्यापिटल चिनेको छु मैले, Bole Addis Ababa, Bole airport, Bole airport, BOLE Bole, Addis Ababa,
ओ my God दाइ, दाइ तपाईँ ल भन्नुहोस्, ल ल म तपाईँलाई एउटा देशको क्यापिटल सोध्छु, तपाईँले फ्याट्ट भन्नुहोस्, इजिप्टको राजधानी कहाँ हो?
Egypt Cairo.
ए प्रकाश दाइ,
इजिप्ट भने होइन, इजिप्ट भने होइन, अनि काइरो त होला नि।
हो। ल जे होस्, प्रकाश दाईलाई तपाईँहरूले फलो गर्नु, प्रकाश दाई भनेको तपाईँहरूले फलो गर्नुपर्ने मान्छे हो। यो लामो समयदेखि प्रकाश दाईको फलोवर्स 4.7 छ। आज हामी तल 160 जना मध्ये 100 जनाले फलो गरेर भर्खरै हाम्रो प्रकाश दाईको फलोवर्स चाहिँ 4.8 बनाइदिउँ ल, सबैजनाले।
होइन, हेर्नु प्रभु यहाँ मलाई यहाँ उसले अन्याय गरिसक्यो।
एकछिन एकछिन एकछिन।
मेरो यसमा चाहिँ यो क्लब हाउसमा मेरो फलोवर नि कति बढ्दैन, अनि त्यो फेसबुकमा नि मेरो बढ्दैन। किन बढ्दैन भने त्यो अस्ति नै बढ्थ्यो क्या, मेरो दिनदिनै बढ्थ्यो। अनि कुन चाहिँले त्यो धर्का शास्त्री कि कुन चाहिँले चाहिँ ल पार्टनरजी कुन चाहिँले ल यो तपाईँ चाहिँ अब यो प्रोफेसनल मोडमा जानुपर्छ, तपाईँको 5000 बढी भइसक्यो, तपाईँ उता जानुपर्छ भनेको। अनि उता त्यो 4.7 आएर कता बसेको छ, त्यो पनि बढ्दै बढ्दैन। अब के गर्ने, मैले कसैलाई मन पर्यो फेसबुक रिक्वेस्ट पठाउँदा नि पठाउन सक्दिनँ। हेर्नु न, अरूले आइरहन्छ, मैले एक्सेप्ट गर्ने मान्दैन। अझै नै आउँछ, मैले पनि पठाउँछु, कहिले कहिले म पनि पठाउँछु क्या फेसबुक रिक्वेस्टहरू म पनि पठाउँछु, तर नो भनेर भन्छ। के हो के हो, मलाई अन्याय गरेछ, म अन्यायमा परेछु, मलाई मानव अधिकार हनन भएको छ।
अब हेर्नुहोस् दाई, तपाईँले पनि क्लब हाउस चलाएको लामो समय भइसक्यो, मलाई थाहा छ। र क्लब हाउसमा तपाईँले केही समय अगाडि 3-4 वर्ष अगाडि चाहिँ महाराजाको तरबार ग्याङ भन्ने नाम त सुन्नु भएकै होला। अब तरबार ग्याङको अध्यक्ष नै प्रभित भाइ हो र तरबार ग्याङले
यो अब दरबार महाराजा नै फिनिस भयो बेला अब तरबारको दरबारको त फिनिस भयो बेला तरबारको कुरा सुन्छु होला त मैले।
दरबारको कुरो छैन प्रकाश दाई, दरबारको कुरो छैन, यहाँ तरबारको कुरो छ। र तरबार ग्याङ र तरबार ग्याङको एकमात्र तपाईँको ब्रान्ड एम्बेसडर भनेको हाम्रो फेके प्रकाश पन्त हो। तपाईँलाई होइन, अर्को एउटा फेके प्रकाश पन्त, सिसा कलम अर्ज्याल लेख्ने हो, त्यो फेके प्रकाश पन्त। र अध्यक्ष पदमा एकदमै तपाईँको ठुलो मत परिणामले तपाईँको विजय हासिल गर्न सक्ने एकमात्र प्रभित भाइ हो। र त्यो तरबार ग्याङले, प्रकाश दाई सुन्नुपर्ने हुन्छ तपाईँले आज 1 घन्टासम्म म यो कुरा तपाईँहरूलाई बुझाउन चाहन्छु आज प्रकाश दाई।
भन्नुहोस् त, I stop here भन्नुहोस् न त, I stop here भन्नुहोस् न। तर तपाईँले भन्नुभन्दा अरू कसैले बोल्ने इच्छा छ भने उहाँहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी।
हुन्छ हुन्छ। हाम्रो दिनेश दाई आउनु भएको थियो, मैले नयाँ मान्छे देखिरहेको छु।
ल आउनुहोस् आउनुहोस्। ल दिनेश, हाई दिनेशजी, हाई दिनेशजी,
दिनेश दाई, दिनेश दाईसँग
हाई दिनेशजी। होइन,
यो हाम्रो दिनेश दाई पनि अशोक शाह दाई जस्तो गमक्क परेका छन्, दुईटा हात खप्टेर बोल्दैनन् जस्तो लाग्यो।
मैले त्यति भन्ने हो। अब कनेक्सन प्रब्लमको त मैले कसको कनेक्सन कस्तो छ मैले कसरी ठेक्का लिने हो?
बोल्दैनन्, बोल्दैनन् नि दाई, बोल्दैनन् दाई।
You take, that is your department. अब कसको कनेक्सन कस्तो छ अब भन्दा बोल्ने भए त हाई भनेर भनिहाल्नुहुन्थ्यो। अब कहाँ कनेक्सनको प्रब्लम चक्कर त होला नि। मेरो नि हुन्छ त्यस्तो, अरू उहाँलाई मलाई नि हुन्छ। तपाईँले कति के भन्दा नि मैले गर्न खोज्दा नि हुँदैन, के हुँदैन के हुँदैन। That is not my business, that is NTC and NCL business. न मैले सल्भ गर्न सक्छु त्यसलाई।
अब मेरो त्यो ऊ काटियो, मैले गएर जोड्ने होइन, त्यो ट्रान्सफर्म गरेर मैले जोड्ने होइन। अब किन दिमाग लाउने त्यसमा धेरै? त्यसको बरु प्रतिरक्षात्मक उपचारात्मक सोल्युसन्सहरू ल्याउने हो भने प्रिभेन्टिभ एन्ड के भन्छ क्युरेटिभ, प्रिभेन्टिभ, क्युरेटिभ अनि अर्को हुन्छ, अर्को एउटा पछि गर्ने कि उपचार भइसकेपछि गर्नुपर्छ। बिर्सेँ बिर्सेँ, my mind has gone. Palliative, palliative, palliative भन्छ त्यसलाई, होइन प्यालिएटिभ भन्दैन, अर्को भन्छ, प्यालिएटिभ भन्दैन। Anyway forget that, this is not your business. अब तपाईँहरू सुनाउनुहोस्, नभए अरू जहाँ गफ हाँकिरहेको छन् त्यहीँ जाऊँ। दिपेकान आज धेरै फुरिरहेको छैन मेरो, म काममा गएको थिएँ आज, फुरेकै छैन क्या, मार्केट पनि छैन। अब हिजोको कुरा भन्यो भने एचआरडिसिएल बढेको, अब एनआरआइसी र सरी त्यो एचआरएल, एनआरआइसी, शिवम, सर्वोत्तम यिनीहरू अहिले बढिरहेको चर्को उसमा छन्, देखेको त्यही छ के अरे, पैसा मान्छेले त्यही हालेका छन्। अब बाँकी तपाईँले कहाँ हाल्ने, मैले कहाँ हाल्ने, it is your money, your wish, my money, my wish, as simple as it is. This is not a rocket science. Understand brother? Understand?
भागिसक्यो bro.
Understand brother?
भागिसक्यो sir room छोडेर।
भाइ ल अब आरसीजीको सुनौँ त एकछिन। आरसीजी तपाईँको केही छ कि अरू? हाम्रो किङ अफ के हो भन्ने सबैजना जो हुनुहुन्छ भन्नुहोस्, कोही पनि बोल्न चाहनुहुन्न भने जहाँ बोलिरहेको छन् त्यहीँ गएर सुनेर बसे भइगयो त। जाऊँ त्यहीँ जाऊँ, सबैजना जाऊँ त्यहीँ गएर सुने। गफ हाँक्ने यहाँ कमी छैन के अरे, बेलुकीतिर साथै गफ हाँक्न आइहाल्छन्, कहाँ कहाँबाट ठोकिन आइहाल्छन् हेर्नुहोस्, देश विदेशबाट ठोकिँदै आइहाल्छन् यहाँ गफ हाँक्नलाई, केही डर चिन्ता छैन।
प्रकाश सर, भोलि भोलि चाहिँ एचआरएलको प्रचार नगरिदिनु है।
ल।
भोलि एक लट किन्नुपर्छ।
अनि के छ श्याम दाई हजुर कुरा? सरकार त अकन्टक नै छ नि, कुनै पनि हालतमा ढल्दैन भन्नुभएको छ हाम्रो एकजना दाजुले। यस ठिक छ। यो मोड दिनुहोस् त मलाई, किङ अफ करेला, किङ हिल, किङ अफ हिललाई। राजाको फोटो लिएर चाहिँ गमक्क परेर नबस्नुहोस् तपाईँ, कि मान्छे तान्नुहोस् कि मोड दिनुहोस्। हो, यसरी मोड दिनुपर्छ तपाईँले। अनि श्याम आचार्य दाइ, तपाईँको केही प्रश्न छ भने हाम्रो आरसी दाइलाई राख्नुहोस् है। हुन त तपाईँका प्रश्नहरू नै त्यति उत्तर दिन लायकै हुँदैन, हावा हावा बकवास बकवास प्रश्नहरू मात्र सोध्नुहोस् तपाईँ।
यो एचआरडिसिएलको न्युज के हो माथि? प्रोफिट राजा।
के हो यो लास्टको समेटेर ल्याए, के हो यो श्वेत पत्र, के हो यो भने?
श्वेत पत्र।
यो नेगेटिभ न्युज हो भने फालौँ है दाइ, फेरि तपाईँलाई मैले पनि यस्तो त नि।
ऊर्जा खबरले हाले, मैले थोरै हाले हो।
तर उकालो लागिसकेको स्टक हो दाइ, अब केही गर्नु
अनि सिइओ चाहिँ चेन्ज हुने बेला भएछ 4 वर्ष, अब नयाँ सिइओ आउनु रहेछ।
यस्ता कुराहरू छोड्नु कि दाइ, यो काम छैन। यो सट्टमा आउने डेली आउने यी न्युजहरू भनेको बजारलाई छोटो समयमा भोलाटाइल गर्ने न्युज हुन्। यस्ता न्युजहरू काम छैन।
अनि त्यो भिडियो पनि राखेर चाहिँ मैले भिडियो त हेर्नु भ्याएको छैन होइन।
तर यो उता तपाईँको यो साथीसँग सेयरका कुरामा चाहिँ झगडा भइसकेको छ फेरि।
श्वेत पत्र ल्याएर चाहिँ के को बारेमा? ल टाप हानिसक्यो। ल उतै झगडा सुन्नु जाने हो त। सब टाप हानिसकेको छन्। ल रुम बन्द गरिदिउँ आरसी सर।
हजुर हजुर हजुर।
उता झगडा भयो भन्दैछ नि त, कता हो झगडा?
कता ल जाउँ त जाउँ, उतै जाउँ जाउँ।
ल हुन्छ, म रुम बन्द गर्छु है, उतै भेटौँ।
गर्नु खै हाम्रो ओमशिला नानी पनि गइसकेछन्। ल ल जाउँ उतै जाउँ।
उहाँको त सुत्ने बेला भइसक्यो अब, त्यही भएर मोड दिएर जानुभयो सबैलाई।
ल ल उतै जाउँ एकछिन।
ल हुन्छ हुन्छ, हस् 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 हस्, त्यतै जाउँ है त ल।
ल ल ल ओके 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 ल।
गरी भइहाल्यो त रुमै के साथीभाइ कुरा गरेर के बिग्रेछ? रेस्टुरेन्टमा खान जाँदा पनि तपाईँलाई पुगिसकेछ, पुग्यो, मन परेन भने okay I have some work, I am going भन्न पाइहाल्नुहुन्छ।
होइन? क्लबमा आउने भने त्यस्तै हो, I have some important work, I am leaving now भन्न पाइहाल्नुहुन्छ। लिभ क्वाइटली बटन गर्न पैसा लाग्दैन, केही गर्दैन। किन रुम एन्ड गर्ने भने क्या मैले भने।
यो भड्केको आत्माहरू हुन्छ क्या दाइ, कतिपय मान्छेको आत्मा चाहिँ भड्किरहेको छ हेर्नु, भित्रदेखिको भड्केर चाहिँ यो आत्मा यो संसार छोड्नु सकेको छैन। यहाँ चाहिँ तपाईँको स्टेबल।
अब यहाँ बढ्छ त, अब यहाँ बढ्छ भने मैले आज भने होइन, बाह्र हुँदै भनेको थिएँ। त्यहाँमाथि इन्भेस्टमेन्ट सेक्टर बढ्छ भने त पिकनिकमा माइक लिएर भनेको, खुसखुस काने खुसी गरे नि होइन है। मलाई what I don't like is काने खुसी, what I don't like is the काने खुसी, you know, फुसफुस फुसफुस।
तपाईँकै साथी भन्ने कुरा त दाइ।
I don't like those small small acts, understand? If we have something to share, let's share it in public. हामी जति बिजनेसमा नेप्सेको कुराहरू गरिरहेका छौँ, let's share it public. The information which you think is important for you and I is equally important for others here or for all the NEPSE investors. So let us do everything in public. फुसफुस फुसफुस कान खुसीका, these are I what do you call,
दाइ नबोल्न लायो है, नबोल्न लायो।
I really hate, I really hate. अब त्यसमा चाहिँ अब लाइक होइन कि I really hate के कान खुसी।
अब तताउँदै गर्नुपर्छ है दाइ खाना, अब ठ्याक्क तताउँदै गर्नुपर्छ अब।
को दाइ काने खुसी ए 15 मिनट बाँकी छ।
डाइरेक्ट खाने हो, डाइरेक्ट खाने हो, डाइरेक्ट। अब हेर्नुहोस् अझै छ त, डाइरेक्ट खाने हो।
15 मिनट बाँकी छ दाइ, 15 मिनट बाँकी छ।
हेर्नुहोस् ऊ सतीशजीले अब बाँकी सतीशजी हुनुहुन्छ नि, अब त्यो अहिलेको अब त्यो भइहाल्यो सकेको कुरा, त्यो रुम एन्ड गर्ने।
प्रकाश दाई, अब तपाईँले 15 मिनट
ऊ हाम्रो सफलजी पनि धेरै दिनपछि सफलजीसँग मैले कुरै गरेको छैन। पुरानो मान्छे हामी त जिउँदै यो त मान्छे नै सही सही भेटेको मान्छे, मेरो जिउँदै मान्छे नै के त्यो फेके नि होइन, मान्छे नै गएको हो हामी, सर्लकै मान्छे नै के,
सफल दाईसँग
हो।
सफल भन्ने सर्लक्क मान्छे नै हो, फेके होइन,
तपाईँले पुरै देख्नु यार। कस्तो
अन्त अघि अघि को दुखी
हामीले
मान्छे नै हो के, सर्लक्क मान्छे नै हो सफलजी भने
आत्मा आएको थियो, पुरै दिएर गयो।
के छ प्रकाश दाइ, के छ अनि तपाईँको खबर खबर?
हाम्रो सफल।
होइन, हाम्रो सफल दाई,
त्यही त अब तपाईँहरू सब बेपत्ता, तपाईँहरू सबै बेपत्ता, मजा आएको यसो साथीभाइ भेट्दा मजा लाग्छ नि मलाई नि।
प्रकाश दाई, तपाईँले राम्रोसँग प्रकाश दाई तपाईँले
म त तल सुनिरहेको हुन्छु दाइ।
अब त्यो भने अब सुन्न त, अब कतिजना सुन्न, म नि सुनिरहेको हुन्छु नि कतिपटक, अब कसले के भन्यो के भयो सब फिनिस भइहाल्छ।
प्रकाश दाई प्रकाश दाई, तपाईँले सफल दाईलाई राम्रोसँग नचिनेर मात्र सर्लक्कै मान्छे हो भन्नुभएको। यदि तपाईँले राम्रोसँग चिनेको भए त्यो भन्न सक्नुहुन्थेन दाई।
Praveen brother, now you need something in English. Now you need something in English, but I didn't want to give it in English at the precious of my food, pre hour of my dinner.
दाई, तपाईँ सफल दाईसँग चाहिँ नेपालीमा बोल्ने।
You really need something in English, but I didn't want to give something in English at
दाई, तपाईँ सफल
अँ दाइ, अँ।
the precious moment of my pre-dinner. Understand what I mean?
तपाईँ सफल दाईसँग इङ्ग्लिसमा नबोल्ने, प्रफिट भाइसँग चाहिँ इङ्ग्लिसमा बोल्ने।
अब तपाईँलाई मेरो के, I will not leave you.
तपाईँ यहाँ पनि भ्रष्टाचार गर्दै हुनुहुन्छ दाइ।
I still have few minutes.
तपाईँ जताततै भ्रष्टाचारमा लुप्त हुनुभएको रहेछ दाइ तपाईँ त।
ए ए, के हो के हो त्यो?
त्यो
के हो यो भ्रष्टाचार?
भनौँ यो profit कहाँ टोइलेटमाबाट बोल्दैछ कि क्या दाइ?
But Profit Brother, your record is so terribly pathetic, Profit Brother. All others, everybody says that Profit Brotherलाई मोड नदिनु, यसले रुम एन्ड गर्छ भने। Terribly pathetic, terribly pathetic. Your image, social image, terribly pathetic. यहीँ आएर भन्छन्, लेख्ने नि होइन। प्रफिट ब्रदरलाई चाहिँ मोड नदिनु, यसले रुम एन्ड गर्छ भन्छन्।
प्रकाश दाई,
What is your standing in the fake market?
होइन,
Tell me, tell me.
कुनै बेला घुमन्ते दाईलाई पनि त्यसै भन्थे, कुनै बेला सिप्रो दाईलाई पनि त्यसै भनेका हुन् र अब म परेँ, भोलिका दिनमा सतीश दाई पर्नु होला। यो कुनै ठुलो कुरै भएन।
अँ अँ, जोड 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 बाबु, जोड जोड।
किनभने यो रुम इन्ड होस् या ब्लक होस्, रिमुभ होस्, मलाई मतलबै छैन।
अँ,
किन भन्दा मेरो एचआइडिसिएल बढेको बढै छ, मलाई केही टेन्सनै छैन प्रकाश दाई।
अँ,
मेरो एचआइडिसिएल बुमका बुम भइरहन्छ।
अनि यहाँ चाहिँ मैले भनेको छु त बढ्छ भनेर त बढ्दैन त, अनि कस्तो हो कुरो?
अँ।
सुन्नुहोस् है, प्रकाश दाईले पनि भने।
त्यही भने दाइ, प्रकाश दाइले वर्ष फिनिस क्या सब
सकियो, फिनिस। कहिले बढ्छ कति बढ्छ मैले कहिले भनेको छु, तर बढ्छ भनेको छु। त्यति त हो।
प्रोफिट भाइ,
डाइरेक्ट फिनिस प्रकाश दाइ।
कहिले बढ्छ कति बढ्छ भनेको छु मैले भनेको छु कहिले बढ्छ कति बढ्छ भनेर बढ्छ।
प्रोफिट भाइ, यो यसपालि सबभन्दा बढी हाम्रो
गिर्दैछ भनेर बढी समाचार निकाल्ने कुन पत्रिका हो?
हजुर को अरे, को अरे सरकार क्या
ए, सरकार चाहिँ गिर्दैछ भनेर, ढल्दैछ भनेर सबभन्दा बढी फुक्ने पत्रिका कुन अरे भनेको, अनलाइन पत्रिका।
कोही? म त्यस्तो त्यो पत्रिका
अनलाइनवाला विशाल लगायत यस्तै यस्तै छन्, दुई चारवटा छन्।
म त जे जे आउँछ त्यही त पढ्ने हो होइन, पढ्नु हो।
म्याडम लगानी पनि हो।
हो, मेरो लगानी विशाल यस्तै यस्तै छन्। अरू अरू फाटाफुट्टी अरू अनलाइन पनि छन्।
म जे जे आउँछ त्यही त पढ्ने हो।
अनलाइनै कति छन् यादै गर्ने छैन।
म धेरै नीति खुसी गर्दिनँ हेर्नुहोस्, मेरो अलि अर्कै छ। म अब त जे जे आउँछ पढ्न चाहिँ तपाईँले भनेको कुरा मैले नि पढेको छु होइन। अब कहाँ के पहिले के पढ्यो, अब कसले त्यो दिमाग त्यो अनलाइनको कुरा के दिमागमा राखेर बसिरहने, पढ्यो सक्यो।
अँ दाइ, आज दिउँसो के गरियो दाइ? त्यो भन्नु न दाइ, आज शुक्रबारको दिन कसरी बित्यो?
म डाइरेक्ट फ्राइडे
तपाईँ बेच्नु भयो।
फ्राइडे के हुन्छ, शुक्रको पूजा हुन्छ। ए कहिले हुन्छ पूजा सतीजी?
के?
मैले त अन्दाजी भनेको, अन्दाजी भनेको सतीजी।
अँ दाइ। अँ,
शुक्र के हो के गणेशको त कहिले मङ्गलबार कि बुधबार हुन्छ, मङ्गलबार कि बुधबार भन्छ।
मङ्गलबार हुन्छ दाइ गणेश।
एनिवे त्यो त्यसमा उ भयो।
सन्तोषी माताको हुन्छ दाइ शुक्रबार त।
कसको रे? स्कन्द माताको, सरस्वतीको?
सन्तोषी माता, सन्तोषी माताको।
त्यही भएर मेरो सरस्वती फरर फुर्या रहेछ नि त सतीजी।
होइन, सन्तोषी, सन्तोषी, सन्तोषको माता।
ए सन्तोषी माता मेरो फुपूले नि लिनुहुन्थ्यो के त्यो सन्तोषी माताको व्रत, सन्तोषी माता हो जस्तो लाग्छ।
हो, अमिलो अमिलो नखाने दिन के, अमिलो अमिलो नभएको।
त्यो 108 रोटी खाने के हँ? हो अमिलो अमिलो हो मेरो फुपूले क्या, फुपूले त्यो सन्तोषी माता व्रत लिनु भएको थियो। कहिले हो अब के थियो, अब अलिअलि पढिन्थ्यो, मैले पढ्थेँ के गर्थेँ, भाइले कसले के हो त्यो बिर्सेँ। जे त्यो चाहिँ त्यो कथा चाहिँ पढ्थेँ मैले, दिनदिनै पढ्थेँ त्यो। र म यताको कथासँग झुक्किन्छु क्या, साली नदीको मातासँग झुक्किन्छु, तर both are of similar nature. मैले चाहिँ त्यो भने सन्तोषी माता कथा र यो सालीमाईको सालीमा साली खोलाको कथा यो बोथ are similar similar जस्तो लाग्छ मलाई। त्यसले दिन खोजेको मेसेजहरू चाहिँ it is मोरलेस।
साली नदी भन्नु पर्यो दाइ, खोला भन्नु भएन दाइ।
ओके साली नदी अब माता सबै पार्वती माता सबै भनिरहेको छु त मैले। कहिले पहिले कहिले मैले उसमा गोमा माता नै भन्छु नि मैले, गोमा ब्राह्मणी किन भन्नु पर्यो मलाई, गोमा माता नै भने त मैले
हो दाइ, हो।
हो नि, गोमा माता नै भनिदिन्छु नि भनेरै। किन गोमा ब्राह्मणी भन्नु पर्यो मलाई? गोमा माता शिव शर्मा ब्राह्मण, शिव शर्मा ब्राह्मण किन भन्नु पर्यो? शिव महादेव भने भइगयो त, उनीकै रूप थिए। शिव शर्मा ब्राह्मण पनि उनीकै रूप थिए, महादेवकै रूप थिए होइन र सतीशजी?
हो दाइ, हो हो। अनि शर्मा चाहिँ थर किन लगायो होला दाइ?
अब यो काल त्यो भनेको भने यो जसले लेखे नि त्यो
दाइ, आजकल मैले त्यो डक्टरहरूमा पनि अलिक फेसन देखाएको छु दाइ, धेरै डक्टरहरूले आफ्नो थर चाहिँ नि शर्मा लेख्न थालेका छन् दाइ।
शर्मा, शर्मा भने न्युट्रल थर हो जस्तो लाग्छ।
हो हो, त्यही भएर
मेरो एकजना सानो बुवाले नि, मेरो एउटा सानो आफ्नै
ब्राह्मणको न्युट्रल थर, ब्राह्मणको न्युट्रल थर चाहिँ शर्मा हो के।
हो।
हो, मेरो आफ्नै सानो बुवाले पनि सानीमाको उसले पनि शर्मा राख्नु भएको छ कि, तर उहाँको थर अर्कै हो, पहिला चाहिँ अर्कै हो होइन, अर्कै हो, तर शर्मा राखेर उनको जीवन त्यसरी नै चल्यो सरकारी उबाट
तर ब्राह्मण
अँ, नागरिकतामा अर्कै हुन्छ तर लेख्दाखेरि शर्मा लेख्छन् कि।
गुजेर। शर्मा शर्मा लेख्थे, उनले पनि लेख्थे। म पनि प्रकाश शर्मा राखौँ त सतीशजी, does it have any added value?
दाइ, त्यो त अब न्युमरोलोजी अनि त्यो के के एस्ट्रोलोजीतिर जय शम्भुलाई सोध्नुपर्छ दाइ। जय शम्भुले आजकल कुण्डली सुण्डली के के हेर्छन् कि।
होइन, जस्ट टेल मलाई धेरै, just tell me, will it add any additional value on if I keep my name Prakash Sharma instead of Prakash Pant?
Might be दाइ, might be.
Will it add any additional value?
Yeah, might be दाइ। Yeah, definitely दाइ।
ल Prakash Sharma.
It will confuse more fakes होइन। They are bringing list of number of companies who are the shareholder.
And they will get confused if you put your name Sharma Dai.
And instead of Prakash Raj Pant, if I keep Prakash Chandra Lohani, will it add value or will it decrease my value?
Don't be lonely.
Tell me. Because you guys know more than I.
It's very hard to say that Dai.
More than I. You guys know more.
अहिले for now it's very hard to say.
हजुर? No, if I keep Prakash Chandra Lohani instead of Prakash Raj Pant, will it add value? Tell me, direct question.
By putting that name you won't be a finance minister दाइ, होइन?
Maybe if you put Prakash Saput.
कुरो त्यो भयो। हाम्रो नवीनजी आउनु भएको छ, तपाईँहरूकै जिम्मामा छोड्ने हो।
ऊ त्यहाँ सुन, वन्डर सरले भन्नुभयो।
हेर्नु, मलाई त अब
Prakash Saput is a great singer. You can put Prakash Saput.
हजुर, हो, Wonder is there. I met Wonder is also man. Okay guys, Wonder is also man. I have met him in person. He is a man, he is not a fake.
खोइ कहाँ भाग्यो त मनमौजीजीहरू सबै भागे त के हो?
So, I'm looking for another room where there is big gathering, but
अब म आफै अब
ओ साथीसँग दाइ अर्को
couldn't find at all.
के तपाईँहरू कुरा गर्नु भने गर्नुहोस्, नभए जहाँ यसो गफ हाँकिरहेको छ, चर्को चर्को गफ हाँकिरहेको झगडा परेको छ, त्यतै जाऊँ।
there is another.
म त खाना खाँदै सुत्ने सुन्ने हो कि।
हो हो, साथीसँग सेयरका कुरा दाइ, साथीसँग सेयरका कुरा।
ल जाऊँ न त, जाऊँ न ल।
कमेन्ट पनि गर्नु न त, कमेन्ट गरेर पनि फालिदिन्छन् यताउता।
तपाईँले
एकचोटि एउटा यो सेयरको नि दुईटा थिए हाम्रो विनोदजी र अर्को के भन्ने थियो, दुईटा मिलेर उ गऱ्यो भने अनुशासन पुरै सिकाउने, डिसिप्लिन सिकाउने, पुरै लेफ्ट राइट लेफ्ट राइट गराउँथे।
फेरि यो अनुशासनमा बोल्ने बानी नै छैन क्या, अनुशासनमा बोल्नै मन लाग्छ।
तपाईँहरू त अलिक पछि, तपाईँहरूलाई मैले अरूलाई त कुबेर मणिहरूलाई त पछि भेट भयो होइन। पहिला पहिला त विष्णु बस्याल र मुक्ति अर्याल अनि परशुराम तिनजना मान्छे हुने, एकजना चलाउने मान्छे के अरे अमिर गर्तोला के गर्तोला हुने, अनि पाल्लैसित बोल्न माथि
ओ अमिर बर्तौला।
एक मिनट जति माथि बोलेपछि फुत्त तल राखिहाल्ने, त्यहाँ दुईटा दोहोरो प्रश्न।
बर्ताउला।
अनि तपाईँले ऐनै प्रश्न गरिसक्नुभयो भने कस्तो रमाइलो हुन्थ्यो, मान्छे पर्खेर तल हात जोडेर पुरै स्वस्थानीमा जस्तो अब कुमार जागी गर्नुहुन्छ भने जस्तो गरेर सुन्नुपर्ने। नो क्वेसन, नो क्वेसन।
प्रश्न सोध्न मात्र माथि आउन पाइन्थ्यो नि दाइ।
त्यो पनि एउटा प्रश्न सर्टकटमा, भूमिका नमानिकन। त्यस्तो थियो।
हामीलाई फेरि यहाँ चारजना जम्मा भएको ठाउँमा जिन्दाबाद र मुर्दाबाद भन्नुपर्छ। हामीलाई यस्तो खालको बानी भएको मान्छे छौँ, अनि हामी त्यो अनुशासन भएको ठाउँमा चाहिँ जानु मन लाग्दैन मलाई नि। धेरै अनुशासन पनि मन लाग्दैन।
त्यसपछि त खुल्या हो नि सिपुरको दरबार, सिपुर दरबार।
ए किचनमा आज घिरौँला पकायो है, भात नखाइकन पकाउँदै फेरि ब्याक टु गफमा आउने अरे है मान्छे।
विथ फुल इनर्जी रे दाइ। दाइ त्यो घिरौलोमा अलिकति भाइटामिन सी कागती निचोर्नु त दाइ मिठै हुन्छ है।
खाटी दुध हालेर खायो भने मिठो हुन्छ है घिरौँलामा त।
ए प्रकाश दाई उताबाट यता आइसक्नु भयो? प्रकाश दाई आज के गर्नु होला बेलुका भने।
कागती निचोर्नलाई पनि भिटामिन सी दिएर के हो?
त्यो अमिरजीवालाको रुम त 8-9 महिना त म पनि थिएँ नि
है।
त्यसमा।
Over to you, over to you भन्ने त्यही रुम होइन, ओभर टु you
तिहारका थिए नि Mahesh Rijal भन्ने, महेश रिजाल भन्ने,
सफल
भनेर
महेश रिजाल भन्ने पनि थियो त।
सर त होइन नि, ओभर टु you
हो हो हो।
over to you.
room त त्यही हो।
ठ्याक्कै 2500 3200को लेभलमा खुब चल्यो यार त्यो बेलामा। ठुल्ठुला भेटरान टोलीहरू नि आउँथे, अलिअलि प्रचार प्रसार पनि गर्थे।
2500 3200 भयो, अनि एकचोटि 2270 2900 त्यो बेला पनि चल्यो।
एकदमै त्यो आएर ज्ञान गुणका कुरा सिकाउँथे।
यो चाहिँ
आजकल चाहिँ अलि आउनु नि डराउँछन् मान्छेहरू। धेरै मान्छेले त बन्दै गरे क्यारे, भाग्छन्, आउने मान्दैनन्।
टु वे रेडियोमा बोले जस्तो लाग्थ्यो त्यतिखेर त।
यो पनि हामी धेरै यो 2-4 वर्ष
पुरानो रमिता दाई, रमिता दाई, पुरानो रुम भनेको विवेक पौडेल र राजन दाहालको रुम हो क्या।
हामी धेरै पुरानो क्लब हाउसमा टिकिरह्यो टिकिरह्यो इन the sense अब यो बानी परेको र सुनेर अझै पनि त्यो 4-5 वर्ष अगाडि क्लब हाउस सुनेको देख्ने मान्छेले त अँ तिमी अझै पनि क्लब हाउसमा छौ भन्छन्।
त्यो खतरनाक।
प्रश्न चाहिँ त्यस्तो छ, धेरै मान्छे भागिसकेका रहेछन् भाग्नु चाहिँ।
मान्छेले पब्लिक प्रोफाइलै तपाईँको डिलिट गरेर, तपाईँको चाहिँ फेसबुक सबै डिलिट गरेर लुकेर तपाईँको जम्मै सोसियल मिडियाबाट भाग्नुपर्ने अवस्था आएछ कतिको।
धेरै।
तपाईँको त्यसरी पो जाँदो रहेछ नि त, जानु पर्यो नि यहाँबाट तपाईँको जम्मै सोसियल मिडियाबाटै आउट हुने के।
आज सम्धि कता गए?
नाक बन्द गरेर सोझो हाने क्या हो।
हो, 1500 ml बाँकी छ भन्थे, 200 ml हाने जस्तो छ आज।
त्यो हाम्रो सरकारकै काम होला है, त्यो मास्टरहरू चाहिँ काठमाडौँमा आन्दोलन गरेर त्यो के जाति चिज चाहिँ बढी बिक्यो भन्ने चाहिँ त्यो प्रोपोगान्डा रच्ने चाहिँ।
अनि समाचार भन्दै जाँदाखेरि त अनि कति प्याकेट बिक्यो भन्दाखेरि पहिला पहिला 2 प्याकेट बिक्थ्यो, अहिले 7 प्याकेट बिक्यो। अनि जब 5 प्याकेट बढी बिकेको रहेछ, त्यो पनि उता चितवनतिर गएको रहेछ। त्यसै
तपाईँको प्रोपोगान्डा कति फैलाएको यार, बिचरा त्यो मास्टरहरूलाई लाजै मर्नु बनाइदियो यार। बुढी जोगाउनु गाह्रो कसैलाई, बुढो जोगाउनु गाह्रो भने जस्तो बनाइदियो यार।
अब
अझ घर बोलाउँछ है फोन गरेर।
त शीतला जस्तो परीक्षण गरेर घरभित्र आउने भयो त्यो काठमाडौँ आन्दोलनमा आएका महिलालाई त घरमा बसेकाले त।
गीता छोएर कसम खुवाएर।
अग्नि परीक्षा हालेर अझ सँगै नाचेका त्यो मास्टर साहेब सिकाइदिए पिरती भन्नेलाई त के छिराउला र घरभित्र?
बहुत गाह्रो छ यार यो जिन्दगी पनि धेरै गाह्रो।
फेरि त्यो नाच्ने मान्छेको चाहिँ बोर्डिङ स्कुल, उसैको बोर्डिङ स्कुल छ फेरि।
केटो रमाइलो गर्न हिँडेको रहेछ।
अँ, त्यो त बोर्डिङ स्कुलकै मास्टर रहेछ, बोर्डिङ स्कुलको सञ्चालक पनि रहेछ। रमाइलो मात्रै गर्न आएको।
बोर्डिङ स्कुलको सञ्चालक। अब यो विद्यालय बन्द हुँदा उसैको विद्यार्थी पढ्ने हो, उसलाई त फाइदा छ नि त।
प्रोपागान्डाको कुरो चाहिँ रहस्य बुझ्नु पऱ्यो नि त। अब त्यस्तो गरेपछि घर फर्किने बेला मेडिकल चेकअप गर्नु पऱ्यो, जसरी नै फाइदा त मेडिकल व्यवसायलाई हो नि। बुझ्यो नि कुरो।
हो, सबलाई ओम मेगा श्रीको ओमेप्राजोल खुवाएर पठाउनु पर्छ।
50% घरमा छिर्नु अगाडि मेडिकल चेक गराएर मात्रै छिराउने कुरो भइरहेको छ अरे।
त्यसको रिपोर्ट राम्रो आउला जस्तो छ है।
छिराउने कुरा होइन, अब आन्दोलनमा त बसिस् भने म डिभोर्स दिन्छु भन्न बेर लाउँदैन अब धेरैवटा मास्टरहरूले।
लास्टमा डिएनसी गर्नुपर्छ।
हाम्रो ऊ दाजुले त उता पूर्वतिरका दाजुले त जम्मा 7 करोड 7 अर्ब पुऱ्याएर रहेछन् लोन, तिनको जग्गाले थेक्दै थेक्दैन सफल सर।
त्यो सुनको लौरो छ नि दाइ, सुनको लौरो।
जग्गाले त भ्याउँदैन।
अनि रमिता दाई, तपाईँको गुल्मीको एउटा पालिकाले त स्कुलमा हाजिर हुने हो, नभए चाहिँ राजीनामा देऊ भनेर सूचना जारी गरेर त।
कुन चाहिँको पालिका निक्ल्यो त्यो तगडा?
रमिता दाइ।
कालीगण्डकी गुल्मीको।
दाइ एउटा मास्टरले त के भने सुनेको थियो भन्दाखेरि यो मूल्याङ्कन गर्ने तरिका चाहिँ चेन्ज गर्नु पर्यो, त्यही नभए चाहिँ नि अझ फेल हुन्छन् पो भन्छ त। मोबाइल चलाउन आइहाल्छ, इङ्ग्लिस बोल्न आइहाल्छ, सबै जानी लेखेका छन्, गणित आइहाल्छ, गुड मर्निङ भने भन्न आएछ, इङ्ग्लिस पनि आइहाल्छ अरे।
हो।
धरै दिए त बुढाले त।
अनि रमिता दाई, तपाईँको गुल्मीतिरको एउटा
मकैबारी पछि फेरि मकैबारी पछि फेरि मकैबारी दर्याम दर्याम पछि फेरि फकाउँछ काफले भन्ने आएछ अहिले हिटमा।
हो हो हो।
रमिता दाई, तपाईँको गुल्मीतिरको एउटा गाउँपालिका अध्यक्षले त कि स्कुल आऊ कि राजीनामा देऊ भनेर सूचना जारी गरेछ नि त।
होला, अब गाउँपालिका अन्डर भएपछि त त्यही त हो नि। तर विद्यार्थीको मर्का बुझ्न नि पर्छ भाइ, 20-22 दिनसम्म बन्द गरेर यसरी चाहिँ गर्दाखेरि त विद्यार्थी अभिभावक सबै मर्का परेको।
अहिले त त्यो मास्टरहरू वाक्क लाग्यो होला है, निल्नु नोकाल्नु भयो कि अब छोडेर जानु कि अझै कन्टिन्यू गर्नु भनेर।
अँ, सबभन्दा गाह्रो हो, खर्च नि सक्यो अरे बिचरा। अब त्यो काठमाडौँ ठाउँमा 20-22 दिन बस्दाखेरि त अब खर्च पनि लाग्छ कि, जे भए पनि दिक्क
त्यही त। 25-25 दिन भइसक्यो अनि।
त लाग्यो त्यसमा त।
मान्ने गरी कस कहाँ।
अनि मेन्टल हेल्थ पनि खराब भयो नि दाइ, त्यहाँ चाहिँ त्यत्रो चिजहरू बिकिरहेको छ, त्यसले पनि त असर गर्छ। त्यहाँ झन् ठुलो ठुलो खर्च हुन्छ। दिनभरि उफ्रेपछि बेलुका चाहिँ अलिअलि बियर नि खानु पर्ला, 42%, 5% आफ्नो हैसियत अनुसारको। धेरै ठुलो खर्च भयो नि त दाइ, त्यो हुनुपर्ने भन्दा बढी खर्च आयो।
मसाज मसाज सेन्टरहरू राम्रो चले खानाहरू त अहिले त।
अझ मसाज पनि बाटो
दिनभरि उभिनु पऱ्यो, माझ्नु पऱ्यो, कराउनु पऱ्यो।
त्यो बिचरा बिचरा मास्टरहरू चाहिँ त्यत्रो पैसा, त्यत्रो फुर्मासी गर्ने पैसा नहुन नि सक्छ यार। सरकारी स्कुल पढाउने मास्टरलाई कहाँ त्यत्रो बेखर्ची भइसक्यो, कहाँ त्यत्रो हुन्छ।
सुरु सुरुमा धेरै दिनलाई हुँदैन होला भनेर चाहिँ आउने बित्तिकै पाटोपुटो पारिहाल्यो कि दाइ, के थाहा नि।
कोही कुनै एउटा बिचरा होचापुड्का थिए, तिनले पैसा नि छैन बाबु मसँग भनेर रोइरहेको थिए।
अँ, एउटा त चिउरा र दाल मोलेर खाएको भिडियो भाइरल भएको त।
अनि त्यो त ठिकै हो, 19 दिनको आन्दोलनमा पनि चिउरा दालमोट खाएरै गरेका थिए।
त्यो त इन्स्ट्यान्ट खाजा हो, राम्रो हुन्छ नि त्यो त। त्यो इजी खाजा हो कि इन्स्ट्यान्टवाला।
हो।
पानी एक बोतल लियो, चिउरा दालमोट लियो, टन्न अनि खा।
त्यतिखेर त ट्याङ्करले पानी दिएको थियो, कहाँ पाउनु त्यो बट्टाको त्यो सिलप्याक पानी। एभरेस्ट होटल अगाडि देखाएँ मैले।
यहाँबाट चितवनदेखि हेटौँडासम्म हिँडेर गएको मान्छेहरू तपाईँको त्यो 19 दिनेमा, 5 दिनेमा हो कि 19 दिनमा हो?
हजुर। हो।
19 दिनमा हिँड्यो कि?
19 दिनेमा, 19 दिनेमा हिँड्यो।
अँ, यहाँबाट हिँडेर गएको थियो।
कहाँबाट कहाँसम्म अरे सर?
उता चितवन हेटौँडा जता जानुपर्ने मान्छे नि हिँडेर गएको थियो कि यहाँबाट।
मुस्ताङ जिल्लाको जोमसोमदेखि काठमाडौँ हिँडेर आएका छन् मेरा गाइडहरू। टुरिस्ट घुमाउनु गएको गाइड त्यतिखेरको बाटो बिग्रिएर मुस्ताङबाट हिँडेर आएका छन् काठमाडौँसम्म, जोमसोमदेखि।
ती त हिँडिरहेका मान्छे भयो, हिँड्दैन यिनी बिचरा, यत्र यत्र तिग्रा भएका नि हिँडेर गयो कि यहाँबाट चितवन चितवन। अब खर्च छैन, अब गाडी चल्दैन।
त्यस्तोहरू ल्याएको गणतन्त्र फेरि फाल्ने भन्छन् यार, के भएको मान्छे यार।
त्यो नेपालीहरूलाई बानी भयो क्या, बेरोजगार छन् नि त धेरै धेरै मान्छे बेरोजगार भएपछि यस्तो हुन्छ हेर्नुहोस्। रोजगारीमा भए भए अहिले आन्दोलन सान्दोलन ढुङ्गा अनि हिजो त्यत्रो मान्छे आउनु भ्याउँथ्यो त अमेरिकामा? त्यत्रो ठुलो अमेरिकातिर युरोपतिर अलि राम्रो देशतिर तपाईँको चाहिँ त्यत्रा मान्छेहरू जम्मा हुने भएर एकैचोटि जम्मा हुनलाई सम्भव छ त्यो सानोतिनो केसमा एउटा नेताले भन्दै भरमा आउनको लागि? किन उनीहरूको चाहिँ आउनु फुर्सदै छैन। यहाँ सब बेरोजगार छन् हेर्नुहोस्, सब त्यही चाहिँ माथिबाट आएकै चिजले चल्ने खालको धेरै मान्छे छन्। अनि यिनीहरू त आइ
तर टिचर टिचर भनेर हुनुहुन्छ म्याथ टिचरले, हाम्रो एउटा म्याथ टिचरले अहिले इबी किने होइन। होम ट्युसन अहिले यस्तो छ काठमाडौँमा, म्याथ टिचर म्याथ र साइन्सको त अब 2-4 घन्टा पढायो भने त पैसा त कमाउँछ न मास्टरले। मास्टर पनि प्राइभेट उसको मास्टर त अहिले त त्यस्तो मास्टरै भनेर हेला गर्ने खालका छैनन् हो।
लाखमाथि पारिहाल्छ नि दाइ, लाखमाथि त च्यास्तै पार्दैन।
म्याथ साइन्स र इङ्ग्लिस पढाउनेहरूलाई त ट्युसन त भ्याइ नै भइरहेछ त अलिकति ठाउँमा बसेकाहरूलाई त।
लाखमाथि जसरी पनि कमाउँछन् क्या तिनीहरूले त, त्यो तपाईँको ट्युसनहरू राम्रोसँग गर्ने मान्छेहरूले।
गजब छ अहिले त, राम्रो छ कि त्यो। अब अलि क्वालिफाइड त हुनु पऱ्यो आफ्नो तरिकाले होइन, अब बिक्न पर्यो।
दाइ गाउँ गाउँमा पनि छ दाइ अहिले त्यो तपाईँको चाहिँ बरु विदेश जाने, विदेश गएर चाहिँ उ गरेर पढाउने होइन, बच्चाहरूलाई चाहिँ जसरी नै पढाउने भन्ने खालको चाहिँ गाउँ गाउँमा पनि तपाईँको अलिक माहौल छ। अलिकति पैसा चाहिँ कम आउला होइन, तर माहौल चाहिँ गाउँ गाउँमा पनि छ कि। होम ट्युसनहरूको त्यो कोचिङहरूको चाहिँ माहौल गाउँ गाउँमा पनि छ कि स्कुलहरूमा। मास्टरहरूलाई उनै गर्नुपर्ने चाहिँ अवस्था छैन त्यो म्याथ साइन्स अनि।
अहिले त्यो प्राइभेट इन्स्टिट्युसनमा अब राम्रो छ के। अब साइन्सको र फिजिक्सको टिचरै पाइन्न, म्याथको टिचरै पाइन्न, केमिस्ट्रीको टिचरै पाइन्न, बायोलोजीको पाइन्न होइन। अरू विषय पनि अब राम्रो अकाउन्टेन्सीको पनि पाइँदैन। विषयगत हिसाबले टिचरहरू चाहिँ अब भयो जति विदेश हिँडे यताउता गरे। अब अलि अलि राम्रो यसो चलेकालाई तान्ने हो, तान्दाखेरि चाहिँ अब पैसा अन्तभन्दा 2000 बढाउनु पर्यो। जे होस् राम्रो छ।
अहिलेसम्म जसो तसो पाइरहेछ भन्नु न म भाइ। अब तपाईँको चाहिँ प्लस टू पढ्ने बित्तिकै बच्चाहरू तपाईँको 90% बच्चाहरू विदेश जाने भइहाले, 80% त मिनिमम पनि गइरहेछन्।
अँ,
अब भोलि पर्सि त त्यो 12 कक्षा भन्दा के अरे ब्याचलर गरे पनि फेल पार्दैन होला हेर्नुहोस् मास्टरको नाममा।
नेपाली विषय भनेर मान्छेले हेला गर्छ, नेपालीको टिचर छैन अहिले हेर्नु। अब नेपाली विषय मेजर मेजर विषय लिने ह्युमेनिटिज भन्ने जहाँ चाहिँ कतै पनि प्लस टू त पढाउनै छोडिसके, अब माथि पनि त्यो अब कम छन्।
तपाईँको अहिले
अन्त मान्छे मालामाल, त्यो नेपाली पढाउने टिचर नपाइएर मान्छेलाई अभाव भइसक्यो यस्तो बेलामा।
अनि यो ब्याचलर पढाउने, ब्याचलर पढ्ने पनि विद्यार्थी कम भएर ब्याचलर पढाउने कलेजहरू नै धेरैवटा नै बन्द भयो भन्ने कुरा थियो नि त, के हो यो चाहिँ कथा के हो?
त्यो त एकदम सत्य हो नि, एकदम सत्य। काठमाडौँ त्रिभुवन युनिभर्सिटी एफिलिएटेड 100वटा कलेजमा 80जनाभन्दा कम विद्यार्थी अहिलेको रेकर्डमा हेर्नु न, भनेपछि त्यो विद्यार्थीले कसरी थेक्छ खर्च खार्च, गाह्रो छ नि।
प्लस टूसम्म चाहिँ लगभग लगभग उल्का चल्या छ अरे। प्लस टूभन्दा माथि गएपछि चाहिँ स्कुलहरूकै उसमा कलेजमा भर्ना त हुन्छ अरे, कोही कोही भर्ना गरेर छोड्ने अनि उता प्रक्रियामा जाने रहेछन् कि फेरि।
अनि बाहिर जानलाई प्लस टू त अनिवार्य भयो नि त, अनि प्लस टू त गर्ने नै भयो।
सेमेस्टरको त्यही भएर अहिले सेमेस्टर वाइज लिँदाखेरि, सेमेस्टर वाइज लिँदाखेरि 8 सेमेस्टरको पैसा एकैचोटि लिने, किस्ताबन्दीमा गरेर एकैचोटि लिने गरेर त्यो पढे पढ नपढ नपढ त अब 4 वर्षमा उता एयरपोर्ट नाङ्ने होस् भनेर पहिले पैसा लिन थाल्यो नि त अहिले कलेजहरूले बाठा भएर।
मैले नि अस्ति आएको भर्ना गरिदिएको हेर्नु, ब्याचलर फर्स्ट इयरमा भर्ना गरिदिएको भतिजीलाई यहाँ चाहिँ होइन म त नेपालै बस्दिनँ भनेर उता उता पढ्न थाली ल हेर्नु। त्यो कलेजमा ऊ पढ्दाखेरि 15-16 जना भर्ना भएको थियो र अहिले तिनजना छ अरे जम्मा विद्यार्थी। त्यो अरू 12 जना प्रक्रिया गरेर चाहिँ आउनु छोडे अरे ल हेर्नु। यस्तो छ मान्छेको अहिले प्लस टू सिद्धिने बित्तिकै भाग्नलाई हतार भइसक्यो क्या मान्छेहरूलाई चाहिँ, लगभग लगभग नेपाल बस्न मनै छैन। 80% जति चाहिँ ब्याचलर पढ्ने भुराहरू चाहिँ भागिसके खान् लगभग। अनि अब भोलि तपाईँलाई चाहिँदाखेरि मास्टर कहाँबाट आउँछ त दाइ? अहिले उत्पादन भए पो आउनु। यहाँ त मास्टरै सर्टेज हुने भयो लगभग लगभग, ब्याचलरै पढाउने ब्याचलर पढ्नेका।
हो नि, गाह्रो छ।
यो तराईतिर अलिअलि यसो मेडिकल कलेज सलेज।
अनि मिडल अनि मध्य लेभलको मध्यम स्तरको काम गर्ने मान्छे जस्तो पहिला पहिला प्रशस्त हुन्थ्यो भने अहिले 15,000देखि 30,000सम्मको स्यालेरी खाने जुन 19-20 वर्षदेखि 30 वर्षसम्मको एउटा पुस्ता थियो नि, त्यो नै छैन भने कि हाई लेभलको छ कि अब काम नलाग्ने मान्छे छ। फिनिस।
ब्याङ्कमा तपाईँको लाख रुपियाँ आसपासको स्यालेरी खाने मान्छेहरू चाहिँ अब सकिँदैन दाइ, यहाँ मिहिनेत गर्न सकिँदैन, लगभग लगभग अब यो प्रेसर झेल्न नि सकिँदैन, अब विदेशै लाग्नु पर्ला जस्तो छ भन्ने टाइपको कुराहरू छन् यार। अचम्मको कुरा त्यहाँ छ ल हेर्नु न, त्यो त्यो लेभलमा पनि के मान्छेहरूमा त्यो लेभलमा
कुबेर मल्लीजी, यस्तो छ कि हरेक कुरोको एउटा समय हुन्छ होइन। यो 20देखि 30को दशक भनेको बाहिर जाने दशकको मैले अगाडि पनि भनेको थिएँ 2021मा पनि। अब 30देखि 40को दशक भनेको चाहिँ इन्टरप्रेनरको दशक हुन्छ जस्तो लाग्छ मलाई। अहिलेसम्म मेरो अनुमान पुगिरहेछ, कुनै छिटो भइरहेछ बरु होइन। त्यो छ 2030 भित्रमा चाइनाले अमेरिकालाई व्यापारमा टप्छ भनेको 2025मै 24मै टप्यो। र अब विश्वको महाशक्ति राष्ट्रमा चाइना 2050मा हुन्छ भनेको 2040मै हुने भित्रमै हुने भयो चाइना चाहिँ। यस्तो छ। अब यो 2030को दशक हो। अब अस्ट्रेलियामा अहिले कमी गर्न थालिसक्यो। अस्ट्रेलियामा कमी हुँदै गएपछि यो लगभग यो 5 वर्षमा विदेश जाने ट्रेन 5 वर्ष अब म्याक्सिमम् भएर 5 वर्ष रहन्छ।
15 वर्षपछि त फिर्ता आउने ट्रेन चल्छ होला दाइ, तर अहिले 10-15 वर्षलाई चाहिँ अझ 5-7 वर्षलाई चाहिँ जाने नै ट्रेन बढ्ला जस्तो लागेको छ यार।
कहाँबाट फिर्ता, कहाँबाट फिर्ता?
त्यो त यो 2030सम्म हुन्छ। 2030 पछाडि चाहिँ गाह्रो छ अब विदेश जानलाई।
अँ।
सबतिर टाइट टाइट हुँदै आउँदैछ कि अब।
अनि फेरि यो अलिकति यो ग्लोबलाइजेसनले अलिकति तपाईँको विकासको निर्माणको काम पनि यही एरियातिरै हुन्छ होला, दक्षिण एसियाकै एरियातिर चाहिँ अलिक बढी हुन्छ होला हुन चाहिँ।
नेपालमा अहिले 16 वर्ष, नेपालमा अहिले 16 वर्षदेखि 60 वर्षसम्मको उमेर समूहको हिसाब गर्दाखेरि 53.61% छन् होइन टोटलमा।
स्किल मान्छे।
अहिले पनि नेपालले त्यो अब बुढाबुढी केटाकेटी घटाउँदाखेरि जस राम्रै छ कि जनसाङ्ख्यिक लाभांश लिने ठाउँ चाहिँ राम्रै छ। अब त्यो हिसाबले हेर्दाखेरि त अहिले पनि
अब 20 वर्ष जति बाँकी छ कमल सर, 20 वर्ष जति जनसङ्ख्याको लाभांश लिने समय हाम्रो।
45 2045सम्म हो यो चाहिँ। 2045सम्म हाम्रो चाहिँ पपुलेसनको डिभिडेन्ड खान सक्ने अवस्था चाहिँ छ नेपालले है अझै पनि चाहिँ।
अवस्था हो। अब 20 वर्षमा चाहिँ हामीले एउटा लेभलमा चाहिँ राष्ट्रलाई पुर्याउन सक्नुपर्छ।
अब चाहिँ विदेश जानलाई जान दिनुपर्छ, तर अब के गर्नुपर्छ भने विदेश जानेहरूको विद्यार्थीहरूलाई चाहिँ अग्रिम सम्पत्ति विवरण अग्रिम भराएर पठाउनुपर्छ र उताबाट पछि फर्केर आउँदा आउँदा फेरि 15 वर्ष पछाडि 20 वर्ष पछाडि आए पनि उनीहरूको रेमिटेन्सबाट पठाएको सम्पत्ति छ भने त्यसलाई ठिक छ, उसको भयो। हुन्डीबाट पठाएको छ भने त्यसलाई राष्ट्रियकरण गर्ने गरेको नीति ल्याइदियो भने यो धेरै यस्तो रोकिन्छ पनि।
राष्ट्र बढाउने नीतिहरू चाहिँ अलि दीर्घकालीन नीतिहरू चाहिँ ल्याउनु पर्ने देखियो क्या।
अहिले के भन्छ अर्को चाहिँ फेरि।
जस्तै यो 46 सालपछि हेर्नु, यो 60 सालसम्म यति धेरै विद्यालयहरू खोल्न चाहिँ स्वीकृति दियो सरकारले। त्यो यति धेरै विद्यालय बनाइदियो कि अहिले गाउँ गाउँका विद्यालयहरू पुरै खाली छन्, मर्ज गर्न पनि सकेका छैन। यो शिक्षा ऐन त्यसको लागि पनि ल्याउनु पर्ने भएको हेर्नुहोस्। अहिले लङ टर्म नसोचिकन नीतिहरू लिएर आयो भने त्यसले चाहिँ पछि लङ टर्ममा समस्या पार्दो रहेछ।
लङ टर्म सोचेरै विद्यालय खोलेको हो। अब पहिले गाउँमा मात्रै गाउँमै बसुन्, सहरतिर धेरै नआउन् भन्ने हिसाबले गाउँमा विद्यालय खोलेको। तर मान्छे धेरै सहरतिर गएर चाहिँ गाउँको विद्यालय खाली भएको, सहरमा भरि भराउ भयो, गाउँमा खाली भयो।
त्यस्तो होइन सर, त्यस्तो होइन। अहिले तपाईँले कतिपय वडाहरूमा हेर्नु, एउटै वडामा तिनवटासम्म माध्यमिक विद्यालय छन्, त्यो त आवश्यक थिएन क्या सर।
अहिलेको वडा भनेको पहिलेको गाविस जस्तो छ कि सर, त्यो पनि हेर्नु पऱ्यो नि त।
होइन, पहिलाको गाविसै हो नि, अहिलेको वडा भनेको पहिलाको गाविसै हो।
अनि एउटा गाविसमा तिनवटा विद्यालय ठुलो कुरो होइन कि सर।
एउटा गाविसमा तिनवटा।
त्यो जनसङ्ख्या आधारमा हेर्नु पऱ्यो नि सर, कहाँ पपुलेसन बढी छ त्यहाँ तिनवटा छुट्याउन सक्नु। अहिले त्यो दिनै सकिँदैन क्या, त्यो शिक्षालाई पहिलाको जस्तो हेरेर दिनै सकिँदैन।
ग्रामीण एरियामा चाहिँ त्यो धेरै नै हो कि सर। तराई र सहरी एरियामा चाहिँ ठिकै होला, तर यो ग्रामीण क्षेत्रमा चाहिँ
एउटा दुईटा भन्दा नि जनसङ्ख्या हेरेर।
अनि एउटा एउटा डाक्टरले पुरा अनसन बस्दा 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 मेडिकल कलेजहरू बन्द गर्थ्यो हेर्नु।
त्यही त भने।
यो तराईको क्षेत्रमा चाहिँ मेडिकल कलेजहरू टनाटन खोल्दै आयो बरु, इन्डियाको विद्यार्थी लिएर आएर रेमिटेन्स सेमिटेन्स अलि भित्रिन्थ्यो होला बरु, फाटाफुट्ट डाक्टर पढ्नेहरू।
त्यही त सर, त्यस्तै टेक्निकल IT सम्बन्धी काम गर्नु पायो भने राम्रो हुन्थ्यो।
हो नि सर, हो नि। नेपाल त तपाईँको चाहिँ शैक्षिक हब बनाउन सकिन्थ्यो नि।
अब त्यो मान्छेहरू चाहिँ अब अहिले बाहिर बाहिर भयो, अब नेपालमा पढ्ने पनि बाहिर गएर पढेर आउने चाहिँ माहौल बनाउन थाल्यो। त्यस्तो हुन्छ क्या, एउटा एउटा सानो कुराले कत्रो ठुलो हल्ला, कत्रो ठुलो चाहिँ प्रभाव पर्छ देशलाई।
त्यो वातावरणीय हिसाबले सर हाम्रो त्यो किर्तिपुर यो शैक्षिक हब बन्ने ठाउँ छ क्या, वातावरणीय हिसाबले।
त्यो तराईको क्षेत्र
त्यहाँ तापक्रमदेखि लिएर हरेक कुराहरू चाहिँ एकदमै फिट फाइन छ क्या। तर हामीले अब गर्न सकेनौँ, के गर्ने।
त्यही त सर, हामी सुनको कचौरामा भिख मागिरहेको छौँ, त्यस्तै भयो सर। अब कोही कोही माथि पुग्ने निकायमा पुग्ने सरहरू म्याडमै प्राचार्य डक्टर भन्छन्, पिएचडी डबल पिएचडी भन्नुहुन्छ, उहाँहरूले के गर्नुहुन्न। हामी त तल पढ्दै पढ्दै सिधै जाने मान्छेले के भन्नु सर?
अब भिजन मान्छेहरू भइरहन् कि त्यो शिक्षा मन्त्री लक्ष्मीप्रसाद देवकोटा हुँदाखेरि ल्याएको त्यो जमिन हेर्नुहोस्।
अनि त्यो एउटा एनर्जेटिक उमेर सिद्धिसकेको हुन्छ कि उहाँहरूको, त्यो पिएचडी गर्दा गर्दै धेरै राम्रो एनर्जेटिक एउटा उमेरै सिद्धिसकेको हुन्छ कि।
उम्,
हजुर सर, त्यो हजुर ठ्याक्कै त्यही हो कि हामीलाई दिनुहुन्न, उहाँहरू त्यो छोड्नुहुन्न भने जस्तो भयो क्या।
अनि के गर्ने ल भन्नुहोस् त।
हाम्रो त यो करिकुलममै डिफल्ट छ जस्तो लाग्छ क्या मलाई। आठसम्मको एटसम्मको एजुकेसन चाहिँ एकदम वेल छ नेपालको, र नाइनमा गएपछि चाहिँ अब कमाउँदै सिक्दै त्यस्तो खालको व्यवहारिकै छैन कि, त्यसले समस्या पारिरहेछ। अब नाइनमा नभए पनि इलेभेनमा पुग्दा चाहिँ हुनु पर्यो नि।
त्यो त एटसम्म जिल्ला स्तरीय थियो सर, जिल्ला स्तरमा मैले जिल्ला टप गरेँ मान्छे हो। जिल्ला टपर त के भयो,
नाइनमा नाइनमै नाइनमै
अरू 6, 7, 8मा थियो नि त सर, पहिला जीवनयापन गर्ने पूर्व व्यवसायिक शिक्षा भन्ने थियो नि त।
पूर्व व्यावसायिक शिक्षा थियो, हामीले पढाए हो।
त्यो किताबमा पढेर हुँदैन क्या। त्यो अस्ति एउटा युट्युबतिर मैले भिडियो हेरिरहेको थिएँ, त्यो कतातिरको किन्डर गार्डन के के को चाहिँ भनेर भिडियो आइरहेको थियो टिकटकतिर। त्यो बच्चाहरूलाई त्यहीँबाट
अलिअलि व्यावहारिक पनि थियो क्या सर त्यति बेला। तपाईँको चाहिँ त्यो पूर्व व्यावसायिक शिक्षा पढाउने बेलामा हामीले स्कुलमै बिउहरू लाने, त्यसपछि त्यहीँ बेर्ना चाहिँ तयार गर्ने, घर ल्याएर रोप्ने त्यस्तो थियो क्या सर।
व्यावसायिक रूपमा चाहिँ काम गर्नुलाई त्यो बच्चाहरूदेखि सिकाइरहेछ क्या उनीहरूले।
अहिले केही विद्यालयहरू सुरु पनि गरेका छन्, गर्न त केही थोरै विद्यालयले अलिकति भिजनेबल हेरसर भयो भने।
त्यो बच्चाहरूलाई चाहिँ जुत्ता बनाउने, कपडा सिलाउन लाउने, तपाईँको चाहिँ त्यो अरू चाहिँ चाइनिज चिजहरू, बेसिक चाइनिज चिजहरू चाहिँ सिकाउने बच्चैदेखि गरिरहेछन्। त्यो किन्डर गार्डन भन्ने चाहिँ कतातिर
बालेले सुरु गरेको थियो त होइन, शुक्रबार शुक्रबार के गर्ने भने।
त्यो त सर पहिला हामीले त्यो डोको बनाउने त्यो के अरे त्यो के अरे त्यो निफान्ने के हुन्छ नि त्यो चाल्नु तपाईँको ऊ बनाउने सबै सिकाएको थियो क्या।
सुप्पो सुप्पो सुप्पो।
जापानको अरे, त्यो जापानतिर बच्चालाई बच्चालाई किन्डर गार्डनमा त्यो त हामीलाई त 7-8 कक्षाको कुरा भयो तपाईँले भन्नुभएको होइन, तर यो अहिले बच्चाले त्यो बच्चा क्या त्यो किन्डर गार्डनतिरबाट चाहिँ बच्चाहरूलाई त्यस्तो छ क्या तपाईँको यस्तो।
तामाङ गाउँ यता सबै सिकेर डोको नाङ्लो। हजुर, त्यतिखेर चाहिँ त्यस्तै शिक्षा थियो कि। अहिले त केही नगर्ने सर त्यो।
अनि त्यो खालको भए पो अनि बच्चाहरू बच्चैदेखि चाहिँ तपाईँ काम गर्ने सोचको बनेर आउँछ।
हजुर, त्यो चाहिँ होला।
यहाँ त अनि 14 वर्षसम्म भात पकाएर पठाउनु पर्छ।
हजुर, त्यो नाम्लो बनाउने। नाम्लोमा नि सर सुन्नु न, मैले बोक्दाखेरि भाइ बोक्दाखेरि मेरो चाहिँ निधार यस्तो थिचेको छ कि होइन, त्यो निधारमा चाहिँ तपाईँको यति नाम्रो ठ्याक्कै ठुलो अलि फ्लेक्सिबल बनायो भने चाहिँ आफ्नो निधार चाहिँ खुम्चिँदैन भनेर त्यो ढोक्रा चाहिँ मिलाई मिलाई 3 स्टेप कोचेर उताबाट धागो बाँधेर अनि भारी बोकिन्थ्यो, त्यहाँ हाम्रो निधार चाहिँ खुम्चिँदैन भनेर सिकिन्थ्यो क्या सर।
14 वर्ष।
अहिले त्यो केही छैन छोराहरूले सिकाएको, केही नगर्ने हो नि त अनि।
अब हाम्रो अर्थतन्त्र चाहिँ आत्मनिर्भर अर्थतन्त्र बनाउन चाहिँ कृषिमै जोड दिनुपर्ने हो हामीले। अब दिन प्रतिदिन कृषितिरको कुराहरू खस्किँदैछ। अब त्यो खस्क्यौँ भने
कृषि तराईको लागि फोकस गरे मात्रै, तर पहाडको लागि कृषि गर्न अलिक गाह्रै छ के त्यो हाम्रोमा अलिक कृषि त्यो टाइपको गर्नलाई गाह्रै छ।
होइन होइन, मैले कृषि गर्ने भने खेतीपाती मात्रै कृषि होइन नि त।
तपाईँको कि त फलफुल टाइपको गर्नु पर्यो, नत्र भने पहाडमा अलिकति खेतीपाती गरेर सर्भाइभ हुनलाई नै गाह्रो छ क्या। अब हामी पहाडतिरकै मान्छे हौँ होइन, मध्य पहाडतिरको।
गाह्रो गाह्रो। अनि यो पशुपालन,
यतातिर चाहिँ सर्भाइभलको लागि पनि गाह्रो छ कि।
सर त्यही हो, त्यो हामीले चाहिँ पहाडमा चाहिँ तपाईँको ठ्याक्कै फलफुल अर्ग्यानिक एकदम महँगो महँगो अलैँची त्यस्तै लान्छ। उता तराईमा चाहिँ ठ्याक्कै धान गहुँ मकै सबै उ गर्ने, त्यसो तोरी त्यतै लाउनु पऱ्यो क्या, त्यसरी नै गर्नुपर्छ।
हामीले यो लास्ट लास्ट इयर चाहिँ यो कृषिमा कृषि उद्यमीहरूको सफलताको यो सर्वे गरेका थियौँ सर, होइन?
माटो नभएको ठाउँमा माटो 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 किनेर ल्याएर खेती गरेर चाहिँ मान्छेले उत्पादन गर्यो भने त
यो कृषितिर गर्नेहरूको कृषिमा सफलता कति पर्सेन्ट भएर रहेछ भनेर एउटा सर्वे गरेका थियौँ। त्यसमा चाहिँ 6 पोइन्ट कति आएको थियो कि सर। यति धेरै मान्छेहरू कृषि गरेर डुबेर पलायन भयो हेर्नुहोस् नेपालमा यो पछिल्लो 10 वर्ष।
होइन सर, त्यस्तो होइन नि सर, यहाँ बैङ्कले तपाईँलाई लोन दिँदैन, अनि लोन कहाँ दिन्छ भन्दाखेरि काठमाडौँको जग्गा घर छ भने के गर्ने, उसले कृषिमा दिएन नि त, कृषिमा दिनु पऱ्यो क्या लोन, मजाले किसानलाई दिनु पऱ्यो।
दिँदैन होइन, त्यहाँ दिएपछि फिर्ता पनि आउँदैन क्या। अहिले तपाईँको चाहिँ त्यो बिचरा सर्भाइभै छैन, अनि त्यो दिएर अनि त्यो जम्मै फेरि सरकारले पनि तपाईँको प्रोभिजन गर भनिदिन्छ, 100% प्रोभिजन त लोन।
अनि हजुर हजुर, त्यही त, त्यही भनेर गाह्रो क्या सर, त्यही भन्नु छ भने अहिले
अब कृषिमा लोन जबरजस्ती। त्यो अस्ति विनोद चौधरीले भने ठिक हो नि होइन सफलजी? ल भन्नु त, त्यो अस्ति विनोद चौधरीले भन्दै थियो यो यो सेक्टरमा यति यति लोन दिने भनेको छ, अनि मान्छे पैसा उठ्दैन, अनि ब्याङ्कहरू नै पुरै अप्ठ्यारोमा।
हो नि। अनि नदियो भने नि भएन, त्यो त बैङ्कले त्यसो भइरहेछ नि क्या।
हो,
सहकारीकै कार्यकाल दोहोरिएर जस्तो छ अब बैङ्कहरूको पालो सर, अब के भन्ने, बैङ्कमा दिन्छ, बैङ्कमा राख्ने सुरक्षित भन्दा बैङ्कको पैसा नदिने।
बैङ्कमा त कति मान्छेहरू पैसा लिएर हिँडेकै विदेशतिर, ती मान्छे कहाँ छन् भन्ने ब्याङ्कले पत्तै लगाउन सकेको छैन अहिले। अब तिनीहरू बसाइसराई गरेरै गइसके, मान्छे खोज्न सकेको छैन।
त्यो त सर बुझ्ने मान्छे, हामी सबै बुझ्ने मान्छे हो, एउटै सेटरमा छिरे मान्छे, अब कसरी चाहिँ नेपाललाई जोगाउने, आफ्नो अर्थतन्त्र जोगाउने भने छैन है। गभर्नर गभर्नर भन्छ, गभर्नरलाई के लिनु होइन, के भन्नु त्यस्तो।
अब लाख लाख लिएर जानेको त यहाँ केही भ्यालु नै भएन कि, कहाँ गयो मान्छे, कहाँ बस्यो, अस्ट्रेलिया अमेरिका कता बस्यो, करोड लियो गयो बस्यो सकियो।
अनि
यहाँ चाहिँ अरब लिएर जाने मान्छे त पक्रिन सकेको छैन, ल्याउन सकेको छैन हेर्नुहोस्।
छैन नि सर, यहाँ केही नसोचे मान्छे अरब पुगेका छन्, उता युरोप पुगेका छन्, राम्रो मान्छे कहाँ पुगेका छन्, त्यसै हो सर इमान्दारी
त्यही त, त्यो ऊ मलेसिया छ
त्यो मान्छे त
नेपाली।
मलेसिया छ भनेको थियो।
ग्लोबलाइजेसनमा तपाईँको यो सजिलो भएपछि दायाँ बायाँ लाग्छन् नै होइन, अब त्यो अभियसली लाग्छन्। तपाईँको सहर गाउँबाट सहर जाने, सहरबाट चाहिँ अमेरिका युरोप जाने, युरोप अमेरिकाबाट भोलि भयो भने चन्द्रमामा जाने, त्यो प्रक्रिया चलि नै रहन्छ। तर चाहिँ त्यो गएको फिर्तै नआउने अवस्था भयो क्या तपाईँको।
लोन लिएर गयो मान्छे कहाँ गयो ब्याङ्कले पत्तै लाउन सकेको छैन।
हजुर, त्यही त, त्यही भने सर, आउँदै नआउने भए उतै बिलाइन हुने भयो कि।
ब्याङ्क त हेरेको हेरै साथीहरू,
त्यो सबैभन्दा मेन कुरो अहिले प्रोपर्टी बेच्न सकेन कि ब्याङ्कले, अब त्यो प्रोपर्टी सल्टाउन सक्ने खालको चाहिँ त्यो एउटा
मान्छे कहाँ।
यस्तो यस्तो छ क्या हेर्नुहोस्,
बनाइदियो नि त संरचना।
त्यो रियल इस्टेट अलिअलि चल्यो भने नि केही
हाम्रो
यस्तो छ
समस्या त समाधान हुन्छ क्या।
एकछिन एकछिन हाम्रो सफलजीलाई बोल्न दिन्छ
कि हेर्नुहोस्,
अँ।
एकचोटि।
यस्तो यस्तो छ, हुन्डीको व्यवसाय भनेको चाहिँ विदेशबाट नेपालमा भन्दा नेपालबाट विदेशमा ठुलो छ कि हुन्डीको।
ल बोल्नु।
मान्छेले पैसा उतै उतै लिने अनि यता जग्गा बेचेपछि यतै दिने, उता उतै पैसा लिने, त्यो ठुलो हुन्डी, त्यो पनि हुन्डी हो।
यस्तो खालकोलाई नियन्त्रण गर्न सकेन भने यस्तो चाहिँ सरकारलाई पछि ठुलो धक्का लाग्छ कि यो। त्यसले गर्दा यस्ता खालका नीतिहरू चाहिँ दीर्घकालीन नीतिहरू सरकारले ल्याउन सक्नुपर्छ। त्यो नीति ल्याउन सकेन भने चाहिँ पछि देश चाहिँ खाल्डोमा जान्छ।
मलाई चाहिँ कृषि सम्बन्धी के लाग्छ भने जस्तो अब गाउँमा पहिला जस्तो त ट्रेडिसनल तरिकाले कृषि गरेर त अब हुँदैन होला। मान्छे नि बसाइसराइ गरेर हिँडे, जग्गाहरू खाली छ। जस्तो कुनै ठाउँमा बाख्रा पालन हुन्छ भने त्यो बाख्रा पालनकै पकेट जोन बनाउने, अब स्याउ खेती हुन्छ भने स्याउ नै गर्न लगाउने, कफी हुन्छ भने कफी नै गर्न लगाउने। तर एउटा निश्चित प्लट लिएर लिजमा अथवा उसको व्यवस्थापन गरेर त्यही अनुसारको उनै गर्ने कि व्यावसायिक कृषि खेती भयो भने चाहिँ सायद अब पहाडतिर हराभरा होला।
त्यो दाइ त्यो ओडाले अथवा चाहिँ गाउँपालिका लेभलले नै गरिदिनुपर्छ क्या दाइ। त्यसमा प्राविधिक उपलब्ध गराउनेदेखि लिएर
हो, नत्र
त्यो
सब।
नत्र तपाईँले इन्डिभिजुअल इन्डिभिजुअल गर्नु हुँदैन होइन।
मनमोहन सरले भनेको त पकेट जोन भन्नुभएको छ नि।
जस्तो जस्तो अहिले गुल्मीमा अँ
त्यस्तो इलाममा त्यहाँ एउटा आलुको लागि पकेट जोन बनाएको छ, तर त्यसको खासै केही उपलब्धि देखिएको छैन। यो 10 वर्ष जति भयो त्यो पकेट जोन बनाएको कि त्यहाँनिर।
हजुर, अहिले गुल्मीमा एकजनाले 400 मुरी धान फलायो भनेर चर्चा आयो नि। त्यो हाम्रो गाउँमा एकजना जमिनदारकै 800 मुरी धान हुन्थ्यो कि पहिला। अनि अहिले 400 मुरी उत्पादन गर्दाखेरि के के न न्युज आयो। अब त्यस्तो खेती हुने ठाउँहरू अहिले पुरै बाँझो भएर मान्छे छैन। अब त्यही हिसाबले मिहिनेत गर्ने त ल मेरो बारी पहाडको जग्गा चाहिँ खनिदिन्छु, जोतिदिन्छु, खेती गर्छु, खान्छु, मलाई दिनु है भन्यो भने सजिलै दिन सकिन्छ कि। किन भन्दाखेरि त्यो बाँझिएर केही न कामको त्यो उजाड हुनुभन्दा त त्यो गरेर खान्छु भन्नेलाई त छ। अब अलि गर्न लागेपछि त औडा होला, तर अहिले चाहिँ अपर्च्युनिटी के छ भन्दाखेरि अब पहिला घाँस सासहरू पनि नपाइने, सबै गाईबस्तु पाल्दाखेरि अब अहिले जङ्गलहरूको नजिक घाँस सास पनि छ, सबै हुँदाखेरि कृषितिर जाने, त्यसरी व्यावसायिक रूपले जान्छु भन्ने नि र गाउँपालिकाले अलिकति सहयोग गरिदिने भने चाहिँ कृषकलाई ठिकै हुन्छ भन्ने लाग्यो।
गर्न पर्ने नै गाउँपालिकाले हो क्या दाइ। त्यो वडा वडामा एउटा एउटा प्रतिनिधि तपाईँको त्यो चाहिँ जेटिए टाइपको चाहिँ कम्तीमा पनि त्यो गर्ने खालको। अनि दोस्रो कुरा भनेको
त्यही क्रममा मैले अनि एकजना मान्छे मत्स्य पालक रहेछ, अनि गाडीमा एकचोटि जाँदाखेरि ल सँगसँगै मऱ्यो, अनि उसले माछा पालन गरेछ नवल उसमा रूपन्देहीमा। अनि मलाई चाहिँ यस्तो सोच आयो बाख्रा पालनको लागि भनेर भनेको। त्यो तपाईँले अब तपाईँलाई अनुभव छैन भने त्यो हातै नहाल्नु हेर्नु। किन भन्दाखेरि त्यो बाख्रा भन्ने जात चाहिँ फेरि त्यो फिल्डमा लगेर चरायो भने एक्सर्साइज भएर बाख्रा चाहिँ बडो दरिलो खँदिलो हो नि, मासु चाहिँ नहुने रहेछ। त्यो धेरै एक्सर्साइज पनि गराउनु हुँदो रहेछ फेरि बाख्रालाई पनि, मासु घट्दो रहेछ हेर्नु।
ब्रोइलरको भन्दा कडा रोग हुन्छ कमल सर, त्यो त बिरामी भयो भने पुक्रुक कि पुक्रुक हो बाख्रा त झन्।
अँ अनि
अनि फेरि अर्को
दाइ यस्तो हो कि
त्यही भएर
कुरा भनेको इन्सुरेन्सको त्यो त्यति धेरै चाहिँ उ छैन क्या
मासु मासु खाने मासु खाने
त्यही
तपाईँको।
हो भने चाहिँ त्यसलाई लेजी बनाएर उसलाई मुखैमा ल्याएर खुवाइदिनुपर्छ, अनि मात्र मासु धेरै हुन्छ है।
भएर त्यो पनि अँ हो। अनि हामीले त गाउँतिर चराउने जग्गा जग्गा भयो भने त भनेको त चराउने बाख्रा त तपाईँको एक्सर्साइज गरेर बडो बलियो हुने, यो रामदेवको योगा गरे जस्तो मासु त हुँदै नहुने रहेछ कि, काम छैन रहेछ।
धेरै ठाउँ छन् दाइ, त्योलाई 100 100 रोपनी 200-200 रोपनीमा चाहिँ त्यसरी गर्ने, प्राविधिक दिने तपाईँको। अनि घाटामा गयो भने इन्सुरेन्सले कभर गर्ने टाइपको चाहिँ भयो भने मान्छेमा अलिकति होला। त्यो एकताका विदेश गएर आउनेहरूले प्रायः जसो मैले कुखुरा पालन गरेको थिएँ क्या दाइ। अब इन्सुरेन्स नभइदिने होइन, इन्सुरेन्स नभइदिएपछि के गर्ने त भन्दा तपाईँको कुखुरा सर्लक्कै गम्बारो सम्बारो लाग्ने, के के हुने, डामडुम बनाएर सिद्धिने। अनि सिद्धेपछि तपाईँको त्यो कतैबाट नि कभर नहुने, अनि एक लटमै सिद्धिँदो रहेछ क्या मान्छेहरू।
हो।
त्यसरी धेरै मान्छेहरू सिद्धियो नि दाइ त्यो एकताका। अहिले कुखुरा पाल्ने मान्छे नै कम छ क्या।
मेसो पारेर कृषि गर्न पनि भने जस्तो सजिलो चाहिँ छैन।
कति सिद्धिए सर त्यो चितवनमा हो क्या, विशेष गरेर यति मान्छे डुबे हेर्नुहोस् चितवनमा कुखुरा पालेर।
अब त्यो ब्रोइलरको इन्सुरेन्सै नगरिदिने हेर्नु, इन्सुरेन्स कम्पनीले इन्सुरेन्स नगरिदिने, इन्सुरेन्स कभर नहुने। अनि त्यो गम्बारो सम्बारो यताउति भन्ने लागेपछि 40-45% खोरै रितिने त्यो एकै लटमा। त्यो त धेरै ठुलो समस्या भयो नि। अनि मान्छेहरू धेरै अहिले चाहिँ अब अलिकति अलि थोरै त्यो बेला जो टिके अहिले त्यतिले अलिअलि पालिरहेछन्, नत्र भने त्यो कुखुराको त्यो एकदमै आत्मनिर्भर भएको थियो नेपाल, सकलक्कै त्यो सक्यो क्या।
होइन, कुखुरा त अहिले पनि कुखुरा तिन चारवटा कुरामा भयो, जस्तो अन्डामा, कुखुरा ब्रोइलरमा, खसीमा पनि लगभग लगभग इन्डियन खसीहरू आउनु छोडे, यहीँकोले पुगेको छ। जे त्यति चाहिँ भयो, तिनवटा कुरा त भएको छ है, नेपाल आत्मनिर्भर भएको छ अहिले।
अब त्यो तिनवटा कुरा गर्दै भने तपाईँले एउटा चाहिँ तपाईँले गाउँघरमा, गाउँमा भन्ने मतलब यो जुनसुकै चाहे गाउँपालिका होस् चाहे नगरपालिकामा होस्, यिनीहरूले चाहिँ उत्पादन भएको चिजलाई चाहिँ एउटा सर्टेन मूल्य दिने, तिनीहरूले चाहिँ त्यो चिजलाई चाहिँ कसरी प्रशोधन गर्ने अथवा बिक्यो बजारमा, बिक्यो बजारमा बेच्ने, नत्र भने डिहाइड्रेसन गर्ने हो कि त्यसलाई के गर्ने, त्यो गरेर चाहिँ प्याकेजिङ गर्ने टाइपको चाहिँ सुविधा दियो भने चाहिँ तपाईँको यो कृषि पनि चल्न सक्ला दाइ। नत्र भने यो कृषि गरेर तराईतिर त के गर्छ थाहा छैन, तर हाम्रो मध्य पहाडी एरियातिर चाहिँ मान्छेहरू माइनसमै हो क्या, माइनसमै छन् क्या पुरै।
अझ कोदो तपाईँको अझ कोदोमा त अब यति घाटा छ कि त्यो खेताला पैसा नै उठ्दैन भने त्यो छैन।
उठ्दैन। मकै कोदोमा मकै बरु अलिकति फल्छ।
लखपति सर, हामीले यति छलफल गर्छौँ होइन, यसमा चाहिँ।
मकै फल्छ। धान चाहिँ फाइदाजनक हुने रहेछ। धान चाहिँ त्यति धेरै मिहिनेत गर्नुपर्ने, बिचमा एकचोटि गोडिदिएपछि पानी लगायो भने त धान फल्ने रहेछ। तर त्यो कोदोलाई त बढी मिहिनेत
दाइ त्यो पनि मेहनत उठ्दैन दाइ, त्यो खाना घरमा आफूले उत्पादन गरेको खानको लागि चाहिँ त्यो अब स्वस्थ खानु पाइएला, आफ्नै उत्पादन अलि राम्रो होला भन्ने कुरा छुट्टै रह्यो, नत्र भने त्यसको पनि मेहनत चाहिँ उठ्दैन। त्यसलाई बरु धानै किन्न फाइदा छ अहिलेको मूल्यमा। त्यो आफैले उत्पादन गरे बारीको कस्ट चाहिँ उठ्दैन, खेतको कस्ट चाहिँ।
कमल सर, लखपति सर, एकचोटि पस्नु है, म बोल्छु। हजुरहरूले भन्नुहुन्छ यत्रो कुरा सिकाउनुहुन्छ, यत्रो उ गर्नुहुन्छ, त्यत्रो कृषि मन्त्रालयमा जाने कृषि मन्त्रीले चाहिँ किन यतिसम्मको सोध्दै होइन क्या?
त्यो
हामी यति शुद्ध कुरा गर्छौँ, यस्तो पाए गर्नु पायो भने त्यो मन्त्रालय भनेको त्यसमा छुट्यायो भने त त्यसमा किसानको कुरा सुन्ने कहाँ हुन्छ के हुन्छ, बिउ बिजन ल्याएर दिने, जिटिएदेखि दुनियाँ ल्याएर गर्ने।
होइन, मन्त्रालय तपाईँले मन्त्रालयमा जानुभयो, धेरै माथि जानु हो होइन। अब गर्नुपर्ने भनेको कृषिको लागि सपोर्ट गर्ने हो नि गाउँपालिका र वडा लेभलले हो, त्योभन्दा माथिल्लो लेभलबाट हामीले आफै गर्नु पर्दैन होइन, किन भन्दा अब स्थानीय लेभल पर्दैन।
हजुर। अँ। होइन, त्यही त अहिले सानो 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 कुरामा नि दुःख दिइरहेको छन् क्या सर। अब त्यो सानो सानो कुरा पनि दुःख दिन्छन्, त्यही दुःख नदिनु भने चाहिँ गरे हो क्या।
अब स्थानीय लेभलको वडा कार्यालयहरूले प्राविधिक खटाएर इन्सुरेन्सदेखिको सबै कुराको व्यवस्था गरिदिने भयो भने कृषिमा अझै पनि चान्सेस हुनसक्छ। अनि अर्को कुरा चाहिँ उत्पादन भएपछि त्यसको मूल्य चाहिँ पाउनु पर्यो कि, मूल्य नै छैन कि।
त्यो त सर स्थानीयमा चाहिँ के, स्थानीयमा चाहिँ कस्तो इन्जिनियर खटा छैन, कहाँ जग्गा हुन्छ, कहाँ घर बन्ने, कहाँ उ गर्ने भन्ने मात्रै छुट्टा क्या।
अहिले हाम्रो घरतिर हेर्ने भने चाहिँ हाम्रो घरतिर हेर्ने भने चाहिँ त्यो हाम्रो घरबाट
त्यस्तो चाहिँ इन्जिनियर छुट्याएर भन नि त। खालि घर बन्ने, घर बनाउनु त जसले पनि जानिहाल्छ नि त।
चाहिँ
हिजो हाम्रो हजुरबाउले पनि बनाउँथे, आज यतिको यतिको घर बनाउनु उसले जान्दैन त।
हाम्रो घरबाट बेसी जाने ठाउँ बेसी जानलाई होइन, घरबाट बेसी झर्न आधा घन्टा लाग्छ, आधा घन्टाको टाइम लाग्थ्यो। त्यो आधा घन्टाको टाइममा अलिअलि बिचमा जङ्गल पनि थियो। अहिले मान्छे नहिँड्दाखेरि पुरै दिउँसै बँदेल आएर तेर्सो परेर त्यो बँदेलले फेरि त्यो सिङ भएको बँदेलले त मान्छेलाई लखेट्दो रहेछ, टोक्दो रहेछ होइन, डरलाग्दो त्यो त।
दाइ जङ्गल बढ्यो
बाँदर सर कहाँ
अनि मान्छे
कि सबैभन्दा मेन कुरा
अब।
छोड्यो।
जङ्गल बढ्यो होइन, अब खेतीपाती गर्ने मान्छे भएनन्, त्यसमा चाहिँ त्यो अब जङ्गल बढेर मजाले चरेर खानु पाएको छ त्यो चिजले।
अँ,
अनि त्यो चिजको चाहिँ जनसङ्ख्या बढ्दै बढ्दै गयो कि खाली भयो नि त।
त्यही त। अनि अर्को त दुम्सी भन्ने, दुम्सी, बँदेल, बाँदर तिनटाले त सखापै बनाएको त्यो दिँदै दिँदैन
बाँदर हजुर।
अनि हाम्रो परिवर्तन दाइ भन्थ्यो नि त, अहिले हाम्रो मङ्की स्टेट भएको छ मेरो जग्गा त भन्नुहुन्थ्यो परिवर्तन
भने अहिले। हो
अनि स्यालले
दाजु।
रहेछ।
कुखुरालाई त स्याल पनि डेन्जर।
साह्रै साह्रै खतरा यो अहिले हुँदाखेरि त्यो त मान्छे बाटो छेकेर एक्लै दुक्लै त हिँड्नै नदिने त्यस्तो भएछ। पहिला हामीले चरन हामीले गाई बस्तु पाल्दाखेरि घाँस नपाएर कस्तो हालत थियो है।
दाइ,
अहिले त जङ्गल त जङ्गल पुरै बढेर
मङ्की त चाइनातिर एक्सपोर्ट गरे हुन्थ्यो नि दाइ, सरकारले समातेर।
ज्यादो हुँदैछ, मारिहाल्न पनि नसकिने होइन। अब पहिला त कारबाही गर्थे, लुकेर मार्थे।
नमार्ने, जिउँदै जिउँदै पठाउने दाइ कार्गोमा झ्याम्की झ्याम लाएर।
त्यो बँदेल मार्नलाई अलिक प्रयत्नै गर्नुपर्छ, अलिक दौडिने खालकै जनशक्ति हामी जस्तो।
बजेल होइन, बजेल होइन, कहाँ बजेल भन्ने, बाँदर भने मैले।
के चाहिँ? ए बाँदर त पड्काउने कुराले चाहिँ लहर्छ, त्यसलाई अलिकति भगाउनुसम्म चाहिँ सकिन्छ, कुन बेला आउँछ को पड्काइरहने त्यहाँ बसेर।
अँ, च्याप्प समाउने अनि ठुलो जालो हान्ने के, अनि अलि बाँदर धेरै समाउने अनि त्यसपछि झ्याप्प।
अनि हाम्रोमा यो अलिकति सम्भावना भएको चाहिँ मैले यसो अलिअलि थोरै थोरै अध्ययन गर्दाखेरि तपाईँको यो कफी खेतीहरूको सम्भावना रहेछ 800 मिटरभन्दा माथितिर लगभग लगभग 1500-1600 मिटरको हाइटसम्ममा त्यो जम्मै बाँझो भएको जुन हाम्रो पहाडी जग्गा छ नि, पानी पनि ठिक्क भयो भने ठिक्कको चाहिँ त्यहाँ मल खादसाद भयो नि हुने, धेरै मिहिनेत पनि गर्नु नपर्ने त्यो रहेछ। त्यो पनि उत्पादन भयो भने प्रशोधन गर्न अलिक गाह्रो नै जस्तो छ कि, त्यो मान्छेहरूले चाहिँ अलिकति गाउँपालिका लेभलबाटै सहयोग हुनुपर्छ जस्तो देखियो क्या त्यो पनि, नत्र भने त्यो त्यसलाई चाहिँ केही नै नखाने रहेछ कि फेरि।
त्यसलाई टिप्ने सुकाउने ग्राइन्डिङ गरेर गर्नुपर्छ सबै।
कफीमा कफीमा गवार लाग्छ नि, कफीमा नराम्ररी गवार लाग्छ।
अँ,
हाम्रोमा त कफी हुन्थ्यो, कफीमा नि गवार लाएर त्यो त
हाम्रो पनि छ सर, हाम्रो पनि
सेतो गराएर।
बिचमा त खत्तम हुन्छ है त्यो त।
अलैँची कफी चाहिँ छ राम्रो सुन्तला।
त्यो पनि डेन्जर छ।
दाइ, यो भनौँ न, के अरे बोट बिरुवामा लाग्ने रोग चाहिँ नि अरू ठाउँबाट पनि आउँछ कि नयाँ ठाउँबाट ल्याएपछि पनि त्यसमा भएको चिज, सोइलमा भएको रोगहरू चाहिँ नि ट्रान्सफर हुन्छन् कि। अनि त्यही भएर अब विकसित देशहरूले चाहिँ नि त्यसलाई ब्यान गरेर चाहिँ नि रोकथाम गरिरहेछन् होइन। अब हामीले पनि त्यो चाहिँ सुरु गर्नु पर्यो कि, अनि मात्र हुन्छ दाइ। राम्रो भइरहेको हुन्छ अनि त्यसपछि एक्कासी किरा लाग्छ, बिग्रिन्छ।
अनि भन्यो ए हुँदैन भनेर।
सेतो गवारो लाग्ने रहेछ त्यसमा पनि लाग्न चाहिँ।
लाग्छ लाग्छ सबै हो।
त्यसको रोगै त्यही एउटा रहेछ कि छारी भएन भने अर्को लाग्ने पात पात ऊ हुने रहेछ।
अनि
भन्नु त भन्नु।
पहिला त्यही त त्यो अनि र कफी चाहिँ नि जापान पठाए पहिला एकदम सस्तो मूल्यमा पठाए, पछि अहिले त अलि र उसको बढी भएको क्या, नत्र जापान पठाउँथे त्यो गुल्मीतिर कफी होइन, राम्रै थियो तर त्यो।
त्यो तयारी कफी how expensive है, कति महँगो क्या। त्यो 200 ग्रामको कफीलाई 1600 रुपियाँ पर्छ।
अहिले तपाईँको त्यो र भन्दा नि दाइ त्यो भुटेर चाहिँ भुटेरसम्म चाहिँ बेच्न थालेछन् दाइ। त्योसम्मको लागि चाहिँ 16-17 डलरमा चाहिँ बेच्न थालेछन् अहिले फाटाफुट्टा। अहिले त्यो चाहिँ अलिकति नेपालको कफी अरेबिका जातिको कफी अलिकति महँगो पनि हुँदो रहेछ त्यो रोबस्टाको जातको
भुटेर एकदम टेस्ट आउँछ
होइन, त्यो
भन्दा नि।
क्या सर।
त्यो नेस क्याफे भन्ने नै हामी किनेर खान्छौँ नि,
भुटेर च्याट्ट खानुभयो एकदम टेस्ट हर्र आउँछ।
त्यो त इन्डियातिर फल्ने कफी हो तपाईँले
किलोको 8000 छ त हौ।
मैले चाहिँ भाटभटेनीको कफीको दाना, भाटभटेनीबाट कफीको दाना ल्याएर ग्राइन्डरमा उ गरेको भएन त घुल्दै घुलेन मोरो डाम्नु त।
नेस्क्याफे भन्ने।
त्यसलाई पकाउनु पर्छ दाइ, त्यो तातो पानीमा फेट्नुपर्छ पहिले।
उसिनेर अनि फालेर त्यसको गेडा भुटेर अनि पिउनुपर्छ अनि हर्र बास्ना आउँछ सर नेपालीहरू।
होइन, भुटेकै पाइन्छ कि पाउनु चाहिँ, भुटेर प्याकेटमा पाइन्छ अनि अर्ध दाना आधी दाना प्याकेट परेको।
अँ दाइ, त्यसलाई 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 सुरुमा दाइ तातो पानीमा हल्का घोल्नु दाइ। अनि त्यो तातो पानीलाई चाहिँ अनि दुधमा हालिदिनु के।
उसिनेर त्यसो पाक्या बोक्रा फाल्न पर्यो,
त्यो तातो पानी चाहिँ नि थोरै थोरैमा घोल्नु।
बोक्रा फाल्न पर्यो, बोक्रा नफाल्दा हुँदैन।